तपाईँले हङकङको पनि मिनी हङकङको रूपमा पनि लिएर जानुपर्छ भन्नुभयो। धरानमा विकास किन हुन सक्यो, दोषी को त?
दोषी हामी राजनीतिक दल नै हौँ, हामीले जिम्मा लिनु पर्दछ। पटक पटक हामीले धरानलाई ग्रिन सिटी, स्मार्ट सिटी, खेलकुदको सहर, युवाको सहर, पर्यटनको सम्भावना चाहिँ रहेको सहर, आज भन्नुहोस् त हामीले मात्र होइन, नेपालले मात्र होइन, एउटा विदेशीहरूले पनि एउटा चाहिँ मान्ने जुन पिण्डेश्वर, दन्तकाली, विजयपुर, खोइ त आज तपाईँको त्यसमा एक रुपियाँ बजेट छुटाउन सकिरहेको छैन। जबकि त्यो भनेको आज यो नेपालको राष्ट्रको मात्र होइन, अन्तर्राष्ट्रियले पनि त्यसलाई चाहिँ चिन्ने त्यो ठाउँमा नेपाली कङ्ग्रेसले अबको दिनमा विकास गर्दाखेरि यो धरानलाई पहिले विजयपुर गढीको नाममा, दरबारको नाममा पनि यसको इतिहास छ, यसको सभ्यता छ, यसको आफ्नो किसिमको संस्कृति छ, त्यसलाई जोगाना गर्ने काममा पनि अब हामी लाग्नुपर्छ भन्ने सबै दलले यो जिम्मा लिनुपर्छ भन्न चाहन्छु म।
अब तपाईँ नेपाली कङ्ग्रेसको युवा नेता, प्रभावशाली व्यक्ति, तपाईँलाई किन चाहिँ गठबन्धन चाहियो? किन एक्लै तपाईँ चुनावमा जान सक्नु भएन? पाँच दलले गठबन्धन साथ किन जानुभयो तपाईँ?
धन्यवाद, साह्रै राम्रो प्रश्न गर्नुभएको छ। मुलुकमा राजनीतिक अस्थिरता, मुलुकमा आन्तरिक स्वार्थको कारणले चुनाव छिनछिनमा गरिरहँदाखेरि देशलाई, जनतालाई जुन बोझ भइरहेको छ, जुन अहिले कोभिड महामारीको कारणले हामी अस्तव्यस्त, हामी यस्तो चाहिँ तपाईँको थिल थिल भएको अवस्थामा अब यो राजनीतिक तपाईँको चाहिँ यो चाहिँ पद मात्र लिने काममा अब चाहिँ यो पार्टीहरू लाग्नु हुँदैन। अब विकासको क्रममा पनि गठबन्धन गरेर जानुपर्छ। 10 वर्षसम्म, 20 वर्षसम्म सबै पार्टी मिलेर देश बनाउने, आफ्नो ठाउँ बनाउने त्यो काममा लाग्नुपर्छ भनेर हामीले एकछिनको लागि स्थानीय तहको मात्रै यो गठबन्धन होइन, सिङ्गो देशभरिको र सधैँको लागि गठबन्धन गर्ने त्यो एउटा लामो एउटा चाहिँ योजना र सिङ्गो अहिले अलिकति लोकतन्त्र खतरामा परेको अनुभूति हामीले गऱ्यौँ। अब लोकतन्त्रलाई हामीले बलियो स्थायित्व दिनको निमित्त पनि यो गठबन्धन यो अहिले स्थानीय तह मात्र होइन, अरू दुई तहमा पनि त्यो गठबन्धन अगाडि बढ्नेछ र यो पवित्र गठबन्धन हो भन्ने कुरामा तपाईँलाई विश्वास दिलाउन चाहन्छु म।
Thank you so much Kishorji, thank you so much. अब म जान चाहन्छु मन्जु भण्डारीतिर, एमालेको नेत्री उम्मेदवार मेयरको। अब भन्नुहोस् तपाईँसँग के छ खाका, धरानलाई कस्तो बनाउनुहुन्छ?
धन्यवाद, धन्यवाद ऋषिजी। यो धरान एउटा पौराणिक, ऐतिहासिक र समग्र जनताको सहभागिताबाट जनताले निर्माण गरेको सहर, जुन जनसहभागिताबाट बनेको सहर, यहाँ विगतमा जनताले आफ्नो लगानीबाट मात्रै बनाएको सहर, तर हामी निर्वाचित भएर आइसके पछाडि बल्ल हाम्रो पहल र प्रयत्नबाट हामीले राज्यको लगानीबाट पनि सहरहरूको निर्माण गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। यो सुरुवात गर्ने सन्दर्भमा धरान अत्यन्तै सुन्दर र आकर्षक सहर छ। यो सहरलाई हाम्रो भन्ने चलन छ, धरानलाई युरोप पनि भन्ने चलन छ। यो युरोप हामीले धरानलाई युरोप जस्तै सहर बनाउन चाहन्छौँ। हामी यो
होइन युरोप भन्छ तर युरोप जस्तो त बन्न सकेन नि त धरान।
बन्छ, धरान बनिरहेको छ।
खोइ त संरचना आज धरान।
संरचनाको हिसाबले यो ठाउँमा भौतिक पूर्वाधारका हिसाबले अहिले यो ठाउँको पुरा एकदमै धरानमा समस्या मुद्दाका रूपमा रहेका जुन मुद्दाहरू थिए ती मुद्दाहरू सर्ट आउट हुँदै गएका छन्। अहिले धरानको bus park, smart bus park, देशमै पहिलो स्मार्ट बस पार्क धरानमा बन्दैछ। धरानमा चाहिँ सडक सञ्जालका हिसाबले अत्यन्तै गर्व गर्न लायकको र क्वालिटीयुक्त सडक सञ्जाल अहिले र ग्रामीण क्षेत्र जोड्ने गरी जुन हामीसँग विष्णु पादुका छ, हामीसँग पाँचकन्या छ, ग्रामीण क्षेत्र जोडिएको छ, त्यो ग्रामीण क्षेत्रसँग कनेक्टिभिटीको विकास गरेर त्यो क्षेत्रको अर्थतन्त्रमा सबल बनाउनका लागि काम भइरहेको अवस्था छ र काम गर्ने काम हामीले गरेका छौँ। हाम्रो एजेन्डा भनेको पनि ग्रामीण क्षेत्रको कनेक्टिभिटीसँग जोडिएका छौँ। हामी निर्वाचित हुनुभन्दा पूर्व यो धरानसँग यी गाविसहरू जोडिएका थिएनन्। हिजो पारीबाट पारीको पारी, वारीको वारी हुने अवस्था थियो भने हाम्रो पार्टीको सरकार केन्द्रमा भइसके पछाडि, हाम्रो सरकार स्थानीय तहमा भइसके पछाडि हिजो दुईटा पुलमा सीमित अवस्था थियो भने आज सबै ठाउँहरूमा, हिजो सेउती र बगरकोटमा मात्रै पुल थियो, आज सर्दु खोलामा 3 ठाउँ पुल बनेको छ। आज सेउतीमा दुई ठाउँ पुल थपिएको छ, महादेव चोकमा र माथि के अरे हाम्रो निराजन बस्तीदेखि 4 नम्बर वार्ड जोड्ने गरेको पुल जो बनेको छ। यसरी हेर्दाखेरि हाम्रो कनेक्टिभिटीका हिसाबले ग्रामीण क्षेत्रको कनेक्टिभिटीमा राम्रो पहुँच पुगेको छ। हामीले यो काम गरेका छौँ र हाम्रो एजेन्डा अबको विकास भनेको, अब यो धरानको आवश्यकता भनेको अहिलेको आवश्यकता यहाँको भौतिक पूर्वाधार विकास सँगसँगै मानवीय विकासको पनि आवश्यकता छ। यहाँ मानवीय चेतनाको विकासको आवश्यकता छ, यहाँ शिक्षाको विकासको आवश्यकता छ। शिक्षाको हिसाबले हेर्ने हो भने अहिले धरानका कुनै पनि विद्यालय पूर्वाधारविहीन छैनन्, सबै विद्यालयहरू पूर्वाधारले युक्त
सबै विद्यालय पूर्वाधार युक्त छ, विद्यार्थीले राम्रोसँग पढ्न पाएका छन्, पठन पाठन सरकारी विद्यालयका विद्यार्थीहरूले निःशुल्क पढ्न पाएका छन्।
छन्, राम्रोसँग पढ्न पाएका छन्। आज सरकारी विद्यालयका एकछिन हो
मलाई बताउनुहोस् त, तपाईँ त उपमेयर पनि हो नि, अनि
अहिले धरान उपमहानगरपालिकाका सरकारी विद्यालयमा पढ्नका लागि सोर्स लाउनु पर्ने अवस्था छ। मैले त्यहाँ इन्ट्रान्स पाउनु पर्यो, मैले त्यहाँ चाहिँ पढ्न पाउनु पर्यो भनेर भन्न सक्ने लायकको आज हामी अभिभावकहरू सोर्स क्वालिटी एजुकेसन दिएका छौँ।
होइन क्वालिटीको एजुकेसन छ,
हामीले विद्यार्थीहरू प्रतिस्पर्धा गर्नु भन्छ कि हामी यो स्कुलमा पढ्न पाऊँ। हामी सरकारी हिजो प्राइभेट स्कुलमा पढिरहेको अवस्था थियो भने आज प्राइभेट स्कुल होइन, म सरकारी स्कुल पढ्न चाहन्छु, मलाई यो स्कुलमा नाम लेखाउनको लागि मलाई सिफारिस गरिदिनु पर्यो उपमेयर साहब भन्ने मलाई उपमेयर हुँदाखेरि मलाई त्यो भन्नु गर्नुभएको छ। त्यो भनेपछि मलाई के गर्व लाग्छ भने भौतिक संरचनाको हिसाबले हामीले यो ठाउँमा सबै स्कुल, अहिले हाम्रा 45वटा विद्यालयहरू हुन्, 45वटा विद्यालयमा आधारभूत तह, अहिले त्यस पछाडि मावि तहका सबै विद्यालयहरूमा हाम्रो भौतिक पूर्वाधारले युक्त विद्यालय बनाएका छौँ।
तर तपाईँले छ नि धरानको स्वरूपको कुरा गर्न चाहन्छु।
हाम्रो अबको एजेन्डा भनेको क्वालिटी एजुकेसन हो।
सुन्नुहोस् है, मैले पनि हेरेको छु, देखेको छु उम्मेदवारी दिएर। मलाई के बताउनुहोस् भन्दाखेरि धरानमा जुन विकास हुनुपर्थ्यो त्यो विकास भएन, त्यसमा तपाईँ छ नि आज स्वीकार्नुहुन्छ मन्जुजी?
यस्तो छ धरानको विकास, यस्तो छ धरानको विकास जुन तहको हुनुपर्छ त्यो भएन। कारण के हो? हामीसँग सुन्नु, दोषी के हो भने धरान विकास हुनका लागि के चाहिन्छ?
दोषीको
आर्थिक स्रोत चाहिन्छ। धरान उपमहानगरपालिकाको आम्दानी एउटा उपमहानगर हुनको लागि कति चाहिन्छ? कम्तीमा पनि 25 करोड आम्दानी चाहिन्छ। धरान उपमहानगरपालिकाको अहिलेको आम्दानी कति छ? हामी निर्वाचित भएका बेलामा यो नगरपालिकाको आम्दानी 8 करोड थियो। यो नगरपालिकाको प्रशासनिक खर्च 10 करोड छ। अहिले हामी नगरपालिकामा निर्वाचित भएर यो बेला अन्तिमसम्म आइपुग्दा अहिले धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत 22 करोड छ। तपाईँ हामीले हिसाब डेटामा हिसाब गर्नुपर्छ। हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले विकास गरेका छौँ। अब साधन स्रोतभन्दा बढी गर्न सकिने, घाँटी हेरेर हाड निल्नुपर्छ। धरान नगरपालिकाको जनताले चाहेको, जनताले
होइन, धरानमा कति विकास भयो कति विकास हुन सकेन, म केही समयपछि आउनेछु मन्जुजी।
तपाईँले एकछिन, हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म, म तपाईँलाई भनौँ, स्रोत साधनले भ्याएसम्म, हाम्रो पहुँचले भ्याएसम्म, केन्द्रीय सरकारबाट हाम्रो स्रोतले त भ्याउने सम्भावना निकै न्यून छ। तर हाम्रो अहिले हामीले यो कार्यकालमा 100 किलोमिटर बाटो बनायौँ। यो पहुँच, यो अहिलेको यो हाम्रो स्रोतले भन्दा बढी काम गरेका छौँ। किनभने तपाईँलाई भनौँ, हाम्रो स्रोतले भन्दा बढी किन काम गरेका छौँ भने तपाईँलाई म भनौँ, जनतालाई भनौँ, हाम्रो बस पार्कको बजेट, हाम्रो बस पार्क स्मार्ट बसमा 20 वर्षदेखि यो द्वन्द्वमा फसेको अवस्था थियो।
अब जनताले लेखाजोखा गर्नेछन्, म जनतालाई फेरि केही समय दिन चाहन्छु मन्जुजी।
बस पार्क निर्माण हुने काम भएको छ। आज औद्योगिक करिडोर हामीले निर्माण गर्ने चरणमा पुगेको गरिरहेका छौँ। आज अघि कुरा उठ्यो, यो मठ मन्दिरहरूको विकासको कुरा उठ्यो। मठ मन्दिरहरूको विकास भनेको हावाको तालमा गर्न मिल्दैन, त्यसको पुरातात्विक हिसाबले डिजाइन गर्नुपर्छ, त्यसको डिपिआर बनाउनुपर्छ। अहिले पुरातात्विक हिसाबले डिपिआर बनिरहेको छ। विजयपुर दरबारको डिपिआर सम्पन्न भएको छ। अहिले सप्तरङ्गी पार्कको डिपिआर सम्पन्न भएको छ। अर्को खेल ग्राउन्ड, यो स्पोर्ट्स सिटी, एकछिन।
मन्जुजी, म तपाईँलाई केही समय दिन चाहन्छु मन्जुजी। अब एकछिन रोकेँ मैले, अब नरेश, किनभने हामी किन जनतासँग पनि आज धेरै सवाल जवाब पुछ्न चाहन्छौँ, जनताको पनि तपाईँहरूलाई धेरै सवाल जवाब छ आज। मलाई बताउनु तपाईँसँग के छ गुरु योजना धरानलाई धरान बनाउनु, ठ्याक्कै भन्नुहोस्।
धन्यवाद, धन्यवाद। अब यो जहाँबाट भए पनि हाम्रो धरानको जुन यो पहिचान छ, त्यो पहिचान यहाँ विश्वव्यापी पहिचान छ। त्यो हाम्रो लाउरेको सहर, एउटा खेलकुदमा हेर्ने हो भने तपाईँको मिनी ब्राजिलको सहर भनेर चिनिने एउटा सुन्दर सहरमा पहिले पनि राम्रो थियो, अहिले पनि विकास हुँदै राम्रै छ, अझै राम्रो होस् भनेर हामीले लक्ष्य राखेका छौँ। यसमा जुन अहिले शिक्षाको क्षेत्रमा जुन कुराहरू आयो, यो शिक्षाको क्षेत्रमा सरकारले दिइरहेको अनुदानहरू सम्बन्धीमा यो अहिले शिक्षामा तपाईँको सामुदायिक विद्यालय भएको छ।
त्यो सामुदायिक विद्यालय भइसकेपछि जुन किसिमको चाहिँ भने स्कुलले पाउनुपर्ने, प्राप्त गर्नुपर्ने सुविधाहरू प्राप्त गरेको छ कि छैन त? त्यो सुविधा प्राप्त गर्नु सकेको छैन। त्यसैले गर्दा हामीहरूले हाम्रो एजेन्डामा 12 क्लाससम्म फ्री गर्छु भनेको छ, म आएपछि 12 क्लाससम्म फ्री गर्छु, त्यो हो मेरो प्रतिबद्धता।
कसरी गर्नुहुन्छ? 12 क्लाससम्म तपाईँले फी निःशुल्क गर्ने होइन, 1 रुपियाँ पनि फी तिर्नु पर्दैन विद्यार्थीहरूले, सबै विद्यार्थीहरूले, निजी स्कुलमा पढ्ने विद्यार्थीहरूले, नरेशी निजी स्कुलमा पढ्ने विद्यार्थीले पनि तिर्नु पर्दैन।
पर्दैन त्यो हाम्रो मुख्य केन्द्रीय, त्यो केन्द्रीय हाम्रो नीति। हजुर, अब यो निजी भनेको सरकारी जुन छ, सरकारी स्कुलबाट जुन हाम्रो घोषित भएको जुन छ होइन, यो सरकारी जुन हाम्रो एजेन्डामा जुन निस्केको छ त्यो कार्यक्रमहरू हामी सफल बनाउँछौँ।
यो तपाईँहरूको नारा मात्रै लाग्छ क्या मलाई, किनभने तपाईँहरूले एकदम नारा चाहिँ एकदम चुनावमा जाँदाखेरि यति चिप्लो कुरा गर्नुहुन्छ होइन, जनतालाई आकर्षित गर्नको लागि, तर चुनाव जितेर गइसकेपछि तपाईँहरू कुनै पनि जनता घरमा जानुहुन्न, कुनै पनि काम गर्नुहुन्न भन्ने आरोप छ नि त।
हजुर, होइन, यो एउटा म यो एउटा सामाजिक प्राणी पनि हो।
नरेशजी,
मैले यो समाजको लागि आफैले पनि धेरै योगदान गरेको छु। जनताले मलाई चाहेको छ अहिले, त्यसैले गर्दा चाहेको छ, त्यसैले गर्दाखेरि जनताले मलाई चाहेको छ।
तपाईँलाई जनताले चाहेको छ।
त्यसैले गर्दाखेरि सामाजिक क्षेत्रमा पनि मेरो आफ्नै किसिमको योगदान भएकोले गर्दाखेरि त्यसले गर्दाखेरि जनताको आवश्यकता अनुसारमा मैले उठाएको। अब यो धरानमा तपाईँको पर्यटन क्षेत्र जम्मा 15-16 किलोमिटरको चाहिँ तपाईँ डिस्टेन्समा तपाईँको क्लाइमेट चेन्ज हेर्नुहोस्, तपाईँले भेटारको सुन्दरता हेर्नुहोस्, विजयपुरको सुन्दरताहरू हेर्नुहोस्। यहाँ विभिन्न त्यत्रो हाम्रो भेगहरू हुँदाखेरि पनि हामीले पर्यटन क्षेत्रमा चाहिँ विकास गर्नु सकेका छैनौँ। त्यो विकासलाई पनि फेरि यसलाई नयाँ विज्ञको टोली, सबैसँग म विज्ञ होइन, तर त्यो विज्ञ टोलीहरूको कार्यक्षेत्र, विभिन्न कार्यअनुसारको स्वास्थ्यमा, शिक्षामा, पर्यटनमा विभिन्न विज्ञहरूको टोलीहरू गठन गरेर त्यो विज्ञको टोलीको परामर्श अनुसार आवश्यकता आधारमा विकास गर्छ।
अब म जसपाको उम्मेदवार तपाईँ लिम्बूजी, तपाईँले जसरी गठबन्धनलाई साथ दिनुभएको छ, केन्द्रमा गठबन्धन छ, अनि धरानमा चाहिँ तपाईँ गठबन्धनको विपक्षमा किन उम्मेदवारी दिनुभयो मलाई बताउनुहोस् त, त्यहाँबाट सुरु गरौँ।
सर्वप्रथम त धन्यवाद ऋषि सर, धन्यवाद ऋषि सर। सबैभन्दा राम्रो प्रश्न लाग्यो मलाई यो। अहिले यो प्रश्न हटकेक बनेको छ कि केन्द्रीय तहमा गठबन्धन छ, धरानमा गठबन्धन किन बन्न सकेन भन्ने कुरा छ। म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु कि जनता समाजवादी पार्टी गठबन्धनमा रहेर चुनावमा जान तयार थियो। हामीले पत्रकार सम्मेलन पनि गरिसकेका थियौँ कि अब हामी गठबन्धन गरेर चुनावमा जान्छौँ भनेर। तर व्यवस्थापनको हिसाबले, सम्मानजनक सहभागिताको हिसाबले निकै ठुलो समस्या पैदा भइसकेपछि हामी अन्ततगत के कुरामा पुग्न सफल भयौँ भन्दाखेरि चाहिँ वडाहरू, सबै वडाहरूमा मित्रवत प्रतिस्पर्धा गर्ने, गठबन्धन दलहरूले सबै वडाहरूमा मित्रवत प्रतिस्पर्धा गर्ने भन्ने विषयमा हामी पुग्यौँ। व्यवस्थापन गर्न नसकिसकेपछि त्यहाँ पुगिसकिसकेपछि मैले के प्रश्न उठाएँ भने गठबन्धनका साथीहरूलाई, माओवादी र काङ्ग्रेस त गठबन्धनमा बस्न सक्ने भयो, किनभने माओवादीको उपमेयर हुने भयो, काङ्ग्रेसको मेयर हुने भयो। अब वडाहरूमा मित्रवत प्रतिस्पर्धा गरिसक्ने भनिसकेपछि जनता समाजवादी पार्टीले के को आधारमा मेयर र उपमेयरमा हामीले भोट दिने? हामीलाई आधार त चाहियो नि त।
होइन, गठबन्धन गरिसकेपछि तपाईँहरूलाई छ नि फेरि पनि कुर्सी नै चाहिने, पद नै चाहिने। अहिले किशोरजीले भन्नुभयो यो त लोकतन्त्रको लागि गठबन्धन भन्नुभयो नि त।
कुर्सी र पद होइन, लोकतन्त्रको लागि गठबन्धन त हो, लोकतन्त्रको लागि हामी गठबन्धन भन्न र जान तयार छौँ, तर आफै सकिएर सबै कुरा त बस्दैन होला नि त। एउटा हुटिट्यौँले सरकार त थाम्दैन होला। भनिसकिसकेपछि अब हामी सिद्धिने कि गठबन्धनबाट बाहिर रहने भन्ने अवस्था सिर्जना भइसकेपछि अब यसलाई चाहिँ
तपाईँलाई केन्द्रीय तपाईँको अध्यक्ष उपेन्द्र यादवको निर्देशन हो उम्मेदवारीको लागि पार्टीमा सहमति भएको छ? ठ्याक्कै भन्नुहोस्।
पार्टीमा सहमतिको कुरा हाम्रो अहिले के छ भन्दा चाहिँ यस्तो छ, हाम्रो निर्णय के छ भन्दा जहाँ जहाँ सहमति हुन्छ त्यहाँ गठबन्धन, जहाँ जहाँ सहमति हुँदैन त्यहाँ प्रतिस्पर्धा। भनिसकेपछि धरानमा सहमति बन्न नसकिसकेपछि प्रतिस्पर्धामा हामी अगाडि बढ्यौँ।
होइन, कतिपय महानगरपालिकामा तपाईँले गठबन्धन गर्नुभएको छ, उपमा पनि गर्नुभएको छ, अनि अहिले आएर तपाईँले उम्मेदवारी दिन मिल्छ?
गरेको छ होइन। हाम्रो, म तपाईँलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने, म यहाँ के स्पष्ट होस् भन्न चाहन्छु भने, गठबन्धनको नाममा पार्टीलाई के अरे चाहिँ तहस नहस बनाउनु त सकिँदैन। वडा वाइजमा हामी प्रतिस्पर्धा गर्ने, अनि माथि चाहिँ हामीले गठबन्धन को नाममा मेयर र उपमेयरमा चाहिँ माओवादी र काङ्ग्रेसलाई सहयोग गर्नुपर्ने भन्ने कुरा त नैतिक र प्राकृतिक रूपमा पनि मिलेन नि। हामीले गठबन्धन त नैतिक रूपमा, प्राकृतिक रूपमा मिल्ने गरी गर्नु पर्यो नि, सैद्धान्तिक रूपमा मिल्ने गरी गर्नुपर्ने, व्यावहारिक रूपमा मिल्ने गरी गर्नु पर्यो। त्यहाँ तिनटै कुरा मिलेन, प्राकृतिक रूपमा पनि मिलेन, सैद्धान्तिक रूपमा पनि मिलेन र व्यावहारिक रूपमा पनि नमिलिसकिसकेपछि अन्ततगत हामी बाध्य भएर बाहिर आउन विवश भयौँ।
त्यसो अब तपाईँहरूले जसरी उम्मेदवारी दिनुभएको छ, तपाईँले दिइसक्नुभयो, तपाईँको पार्टीको समर्थन छ कि छैन त्यो पछि थाहा हुन्छ, किनभने 16 गतिसम्म तपाईँहरूलाई समय दिएको छैन। अब नाम फिर्ता गर्नको लागि समय छ नि त।
हो, 16 गतेसम्म के हुन्छ हामी मान्न तयार छौँ।
मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि ठ्याक्कै अब तपाईँ उम्मेदवार बनिरहँदाखेरि धरानको छ नि जनताको चाहना छ क्या, यो सुन्दर सहर बनोस्, विश्वको लागि पनि अनुकरणीय उदाहरणीय सहर बनोस्, किनभने ब्रिटिस लाउरेहरूले चाहिँ यो सहरलाई छ नि बनाउन पनि चाहन्छन्, हेर्न पनि चाहन्छन् र यहाँ त धेरै किसिमको छ नि सम्भावना छ, उद्गम स्थान पनि हो। मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँसँग यो सहरलाई राम्रो बनाउन सक्ने 1 2 3 फर्मुला के छ?
म आग्रह गर्न चाहन्छु कि धरानमा सबैभन्दा ठुलो समस्या भनेको भाषण र शासन नमिल्नु। भाषण यहाँ मिठा मिठा हुन्छन्, चिल्ला चिल्ला हुन्छन्, हैन, सबै कुरा राम्रा हुन्छन्, तर शासनमा पुगिसकेपछि समस्या पैदा हुन्छ। त्यो समस्या पैदा भइराखेको कारणले गर्दा धरान अगाडि बढ्न सकेन। म आग्रह गर्न चाहन्छु, जसरी नेपालको संविधानमा समाजवाद उन्मुख भनेर लेखियो, तर समाजवादमा जाने बाटो नेपालले पत्ता लगाउन नसकिसकेपछि समस्या छ। संविधानमा उल्लेख गरेको विषय र शासनको विषय मिलिराखेको छैन। त्यसरी नै धरानमा योभन्दा अगाडि राजनीतिक दलहरूले धरानलाई चाहिँ शिक्षा, स्वास्थ्य र पर्यटनको हब बनाउँछौँ भनेर भन्नुभयो, स्मार्ट सिटी पनि बनाउँछु भनेर भन्नुभयो। तर मैले के आग्रह गर्न चाहन्छु भने शिक्षा, स्वास्थ्य र पर्यटन हब बनाउनको लागि के काम सुरुवात भयो, कस्ता कस्ता योजना बने भन्दाखेरि त केही पनि हुन सकेन। भनिसकेपछि लेखाइ, गराई र भनाइमा यो तारतम्य नमिलिसकेपछि धरान समस्यामा परेको छ। म स्पष्ट योजना, स्पष्ट दृष्टिकोणसहित धरानलाई शिक्षा, स्वास्थ्य र पर्यटनको हब बनाउनको लागि लाग्नेछु भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
Thank you so much. अब म जनतातिर जान चाहन्छु। जनता, अब जनताको प्रश्न के छ हाम्रा मेयरका उम्मेदवारलाई आज तपाईँहरूले नामसहित सोध्ने।
मेरो नाम पूर्णमाया राई, म यहाँ धरान 18 बस्छु। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको उपमेयरमा मैले उम्मेदवार दर्ता गरेको छु। धरानमा के विकास गर्यो? कुन चाहिँ पार्टीले के गर्यो? यहाँनिर जनताले के सहुलियत दिएको छ? कर बढाएर, महँगी बढाएर यहाँनिर सबै दुनियाँ जनतालाई डुबाइराखेको छ। के विकास गर्यो? बाटो बनाएको छ जनतालाई पैसा उठाएर, के विकास गर्यो?
अब तपाईँ उपमेयरको उम्मेदवार हुनु, तपाईँले गर्नु पर्यो नि त, किन उम्मेदवार दिएको त?
गर्छु त, गर्नु भनेर दिएको छु म उम्मेदवार, गर्छु म, गर्नु भनेर उठेको छु, गर्छु म। एउटा राईको छोरी हो म, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ उम्मेदवार दिनु आएको छु। अहिले त्यो नगरपालिकामा कर बढाएर, घरको आफ्नो घरको कर बढाएर मान्छेलाई पसल पसलमा एउटा टेम्पूवाला एउटा रिक्सावालालाई कर बढाएर कति कर बढाएको छ।
तपाईँको प्रश्न कसलाई उपमेयरको उम्मेदवार?
खानेपानी खुवाइ, खानेपानी खुवाइ, यहाँनिर मठ मन्दिर बेचेर खाएको छ जनताले, यहाँनिर कति पिर पारेको छ। मेरो उम्मेदवारी चाहिँ यहाँ धरानको जनतालाई सहुलियत दिने, कर घटाउने, पानी खुवाउने, सहुलियत दिने, कर घटाउने, यसमा चाहिँ मैले उम्मेदवार दिएको छु।
Thank you so much, thank you so much.
एकछिन मेरो आजै तपाईँले जनताको कुरा सुन्नु आउनु भएको छैन, जनताको कुरा सुन्नुपर्छ। म जनता हो, यहाँको धरानको एउटा जनता हो म। यहाँनिर जलधारमा यहाँनिर पानी यहाँनिर खाने भनेर श्रीपा सरकार, वीरेन्द्र सरकारले दिएको यहाँनिर जङ्गल
अहिले त श्रीपाको सरकार नेपाल सरकार छ,
होइन, त्यतिखेर सरकारै भन्थ्यो।
अहिले नेपाल सरकार छ, नेपाल सरकार
त्यतिखेरको कुरा नेपाल सरकारले के गर्यो? जनता मारेर आए, जनतालाई दुःख दिए, जनतालाई चुसे, जनतालाई चुसे। खै के गरे पार्टीले? 30 वर्ष भइसक्यो यहाँनिर, 30 वर्ष भयो यहाँनिर एमाले र काङ्ग्रेसले जितेको। काङ्ग्रेस यहीँ हुनुहुन्छ, काङ्ग्रेस र एमालेको के के विकास गर्यो? अहिले क्याम्पसमा पढ्नु गयो भने आफ्नो मान्छे छान्नुपर्छ, क्याम्पसको जग्गा पनि भूमाफियाहरू गरेर खाने।
होइन। तपाईँले मौका पाउनुभयो 30 वर्षमा के गर्नुभयो त?
के गर्नु र हाम्रो सरकार थिएन, हामी सरकारमा थिएनौँ।
पञ्चायती व्यवस्थामा के गर्नुभयो 30 वर्षमा?
30 वर्षसम्म हामीले कराइराखेको छौँ।
30 वर्षमा
जनतालाई पानी दे, जनतालाई सहुलियत दे, कर नबोका, जनतालाई सहुलियत दे, जनतालाई दुःख परेकोमा हेर भनेर नगरपालिकामा हामी जाँदाखेरि हामीलाई पुलिस प्रशासन लगाएर त्यो गेटभित्रदेखि छिर्नु दिँदैन। यो जनताको देश हो, यो धरान नगरपालिका जनताको हो, पार्टीको होइन। तपाईँले यहाँनिर जनतासँग लिनुपर्छ कुरा, पार्टीसँग लिने होइन, जनतासँग यहाँनिर लिनुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनताको यहाँनिर वक्तव्य सुन्नुपर्छ तपाईँले।
Thank you so much, thank you so much,
ल भन्दै यो धरानमा यो पार्टीले यहाँनिर के गर्यो, उता स्टेडियम फुटबल ग्राउन्ड त्यतिकै खाली छ, लडेर मरिन्छ फुटबल ग्राउन्ड हेर्नु जाँदाखेरि। यहाँनिर बाटोको न्यु बनायो, बाटो बनायो, बाटोमा मान्छेलाई जनतालाई पैसा बोकाएर 50% पैसा उठाएर कर उठाएको पैसा कहाँ गएको छ? पैसा उठाएको पैसा कहाँ गयो? दुईजना या तिनजना पार्टीले चाहिँ यहाँनिर पत्ता लगाउनुपर्छ, यो पार्टीको कुरा सुन्ने होइन, यहाँ जनताको कुरा सुन्नुपर्छ भन्दै धरानको जनतालाई म सबैसँग आग्रह माग्दछु। हामी जनता हो, हाम्रो कुरा राख्नु पाउनुपर्छ, हाम्रो जनताको कुरा जानुपर्छ, नेपाल सरकारले सुन्नुपर्छ, यो नगरपालिकामा जनताको काम गर्ने मान्छे जानुपर्छ भन्दै मेरो कर्तव्य यहाँ।
thank you so much, thank you so much. म उपमेयरको उम्मेदवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। Thank you so much, तपाईँले राम्रो कुरा उठाउनु भयो, thank you so much. अब प्रश्न सोध्नुहोस् तपाईँको नामसहित।
नमस्कार, म सञ्जिता धमला, म विद्यार्थी पनि हो, साथै पत्रकारिता पेसामा आबद्ध छु। मेरो चाहिँ प्रश्न धरानको उपमेयरमा उठ्नुभएको व्यक्तिहरूलाई के छ भने, जस्तै अघि भर्खर क्वेसन सोद्धाखेरि आदरणीय मन्जु भण्डारी म्यामले भन्नुभएको थियो सबै विद्यालयहरूमा चाहिँ विकासका पूर्वाधारहरू पुगेका छन् भन्नुभयो। त्यो चाहिँ +2सम्म होला, तर म ब्याचलर सेकेन्ड इयरको स्टुडेन्ट हो। हामीले चाहिँ शिक्षक नपाएको हुँदाखेरि चाहिँ हामीले समयमा पढ्नु पाएको छैनौँ भने पुस्तकहरू पनि ब्याचलरको हामीसँग उपलब्ध छैनन्। जस्तै अब के समस्या छ भने स्नातक तह सकेपछि हामीले मास्टर गर्नुको लागि चाहिँ मास कम्युनिकेसन जर्नलिजममा चाहिँ काठमाडौँ नै जानुपर्ने बाध्यता छ। गाउँ गाउँमा सिंहदरबार भन्ने हामीले अनुभूति गर्न पाएनौँ शिक्षा जस्तो संवेदनशील कुरामा। जस्तै अर्को कुरा मैसँग एउटा घटेको थियो, साइबर केस गर्नुको लागि पनि हामीले काठमाडौँ नै धाउनुपर्ने अवस्था छ। साथै खानेपानी जस्तो संवेदनशील कुरामा चाहिँ उपमहानगरले चाहिँ कदम जुन चाल्नुपर्ने त्यो कछुवा न खरायोको गतिमा भएको मलाई अनुभूति भएको छ। अर्को कुरा भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि सबै पदमा हुँदाखेरि एकजना महिला पनि राख्ने भनेको थियो, त्यसमा महिला हुनुहुन्न थियो, त्यसमा पनि उपमहानगरले चाल्नुपर्ने कदम र आवाजहरू नउठेको। र बस पार्क चाहिँ हाम्रो नेपालकै सबैभन्दा उत्कृष्ट स्मार्ट बस पार्क भन्नुभयो, त्यसमा पनि 20 वर्षदेखि चाहिँ विरोध भइरहेको थियो, त्यो पनि जुन हिसाबले बन्नुपर्ने थियो त्यो बनेको छैन। खानेपानी, शिक्षा, स्वास्थ्य र सडकको कुरामा नि विवाद छ भने धरानले के गर्न सक्छ? जुन मैले कुरा उठाएँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको महिलाको पदमा यहाँको कस्तो हुन्छ?
तपाईँको प्रश्न कसलाई?
सबैजना चारैजनालाई।
चारैजनालाई।
जस्तै शिक्षाको क्षेत्रमा हामीले चाहिँ अब 2 वर्षमा काठमाडौँ नै जानुपर्ने, हामीले धरानमा के गर्छु भन्दा हामीले नपाउने।
उच्च शिक्षा हासिल गर्न राम्रो विश्वविद्यालय चाहियो।
अनि जस्तै एउटा मुद्दा साइबर क्राइमको मुद्दा हाल्नको लागि चाहिँ हामीले काठमाडौँ नै जानुपर्ने, त्यसको भाडा कसले तिर्दिन्छ हामीलाई? हामी आफै पीडित भइरहेको बेलामा एउटा साइबर केस गर्नको लागि इलाका प्रहरी कार्यालय प्रशासनले नसक्ने, सिफारिसको काम त पहिले गाउँ गाउँमा सिंहदरबार नआउँदा पनि त हुन्थ्यो नि। पछि स्थानीय सरकार आएपछि गरेको काम चाहिँ के हो त्यो चाहिँ हामीले प्रश्न पाएनौँ, हामीले यहीँ पढ्न पाउनु पर्यो।
Thank you so much, thank you so much. राम्रो प्रश्न सोध्नुभयो, thank you so much.
उपमहानगरपालिकालाई व्यवस्थापन गरेर सफल तुल्याउँछु भनेर भन्नुभएको छ भने अब हामी युवाहरूले कसरी विश्वास गर्ने? तपाईँको पार्टीको कार्यकर्ताले अथवा नेताले तपाईँहरूले अपराध गरेको ढाकछोप गर्ने र धरानको सालमा पनि तपाईँहरू व्यवस्थापन नगर्ने अवस्थामा हामी युवाहरूले तपाईँहरूबाट के आश गर्न सक्छौँ?
किशोरजी, तपाईँ खेलाडी पनि हो, युवा पनि हो, बताउनुहोस् अब।
Thank you, प्रश्नको लागि धन्यवाद। बुढो सुब्बा अन्तर्राष्ट्रिय गोल्ड कप 2055 सालमा म किशोर राई र धरानका मेरा अग्रज, मेरा खेलाडी साथीहरू र मेरा दाईहरू सबैजना मिलेर यसलाई स्थापना गरियो र अहिले 22औं बुढो सुब्बा गोल्ड कप हामीले गएको साल सम्पन्न गर्यौँ। र यो 22औं वर्षसम्म मैले बुढो सुब्बा गोल्ड कपलाई धरानको शान मात्र होइन, यो अन्तर्राष्ट्रिय स्तरमा पनि आज बुढो सुब्बा गोल्ड कप धरानमा, हङकङमा र लन्डन बेलायतमा हुन्छ।
यो आज अन्तर्राष्ट्रिय जगतमा पनि यतिको गोल्ड कप अरू कुनै पनि नेपालको गोल्ड कप हुँदैन, तर यो तिनवटा हङकङ, बेलायत र धरानमा हुँदछ। र हाम्रो यो बुढोसुब्बा गोल्ड कपले तपाईँको म 4 कार्यकाल बुढोसुब्बा गोल्ड कप यो मैले जमाउँदाखेरि म जिल्लाको सदस्य थिएँ। त त्यसपछि बुढोसुब्बा गोल्ड कपलाई टेकेर यहाँको एकाडेमीबाट खेलाडी उत्पादन गरेर हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हामीले बनाउन सफल भयौँ। अर्को कुरा, बुढोसुब्बा गोल्ड कप हामीले गरिरहँदाखेरि यहाँका धेरै खेलाडीहरूले काठमाडौँको चाहिँ ए डिभिजन क्लबहरूमा, बी डिभिजन क्लबहरूमा उनीहरूले अहिले स्थायी व्यावसायिक फुटबल खेलिरहेको छ। अर्को कुरा, बुढोसुब्बा गोल्ड कपलाई हामीले समय समयमा समयको अवस्था अनुसार मलाई लाग्दछ, म स्मरण गर्न चाहन्छु यहाँहरूलाई, सम्झाउन चाहन्छु तपाईँहरूलाई कि जब राजाको कु भएको बेलामा, पूर्व राजाले देश कु गरेको बेलामा पनि त्यतिखेर सारा तपाईँको चाहिँ नेपाल बन्द भएको अवस्थामा पनि हामीले काठमाडौँका सबै स्टार क्लबहरूलाई, ए डिभिजन क्लबहरूलाई हामीले प्लेन टु प्लेन र चाहिँ हामी आफै तपाईँको विराटनगर गएर एयरपोर्टबाट प्रहरी प्रशासनलाई लगाएर हामीले बुढोसुब्बा गोल्ड कपलाई निरन्तरता दिएर 2200सम्म ल्याउन हामी सफल भयौँ। तर अहिले किन भएन भन्ने प्रश्नलाई यो कोभिड-19 को कारण र अर्को कारण म स्पष्ट गराउन चाहन्छु। आदरणीय त्यतिखेर हाम्रो कार्यक्रमको प्रमुख अतिथि हाम्रो चाहिँ गएको चाहिँ पूर्व हाम्रो चाहिँ प्रदेश प्रमुख, हाम्रो चाहिँ मुख्यमन्त्री हाम्रो चाहिँ शेरधन राईज्यूले हाम्रो कार्यक्रममा तपाईँको बजेट 10 लाख रुपियाँ छुट्टिएको छ भनेर छुट्याएर पछि हामीलाई 10 लाख रुपियाँ पैसा दिनु भएन, त्यो पैसा अर्को कुनै उहाँको प्रयोजनमा खर्च गर्नुभयो। त्यस्तै यो मसँग डाटा छ, मसँग त्यसको रेकर्ड छ, मेरो कहिले म क्लबमा म तपाईँलाई म दिन चाहन्छु, म प्रमाण दिन चाहन्छु म। अर्को कुरा, राष्ट्रिय खेलकुद परिषदले हामीलाई 8 लाख रुपियाँ पहिले पनि छुट्याएको थियो, यसपल्ट पनि त्यो बेला छुट्याएको थियो, तर कोभिडको कारणले तपाईँको चाहिँ अफिस बन्द भएर 7 महिनापछि भदौमा अफिस खोल्दाखेरि यो बजेट हाम्रो आर्थिक बजेटमा सकियो, अब यो बजेट तपाईँले पाउनुहुन्न भनिसकेपछि 18-18 लाख रुपियाँ खर्च भइसके, के अरे नोक्सानी भइसकेपछि हामीले त्यतिखेर पनि धेरै कोसिस गर्यौँ यो कोभिड-19 को बेलामा पनि दर्शक बिना प्रतियोगिता गराउनको लागि, तर स्थिति हाम्रो लागि सामान्य बन्न सकेन, किनकि फुटबल भन्दा पनि हामी तपाईँ हाम्रो जीवन ठुलो कुरा हो। त्यसो भएको हुनाले यो बुढोसुब्बा गोल्ड कपको चाहिँ कारण अहिले धरान फुटबलमय बनेको छ। यहाँलाई म स्मरण गर्न चाहन्छु, अघि यहाँ दिदीले भन्नुभयो, मेरो यहाँ आन्टी पनि पर्नुहुन्छ, तपाईँहरू अहिले यहाँ म ऋषिजीलाई प्लिज अनुरोध गर्न चाहन्छु, तपाईँ एकपल्ट रङ्गशाला गएर घुम्नुहोस् त, कस्तो रङ्गशाला बनाएको छु तपाईँले त्यसमा देख्नुहुनेछ। यति सुन्दर सारा त्यो त्यति बेला पनि यही किशोर राई हो, यही किशोर राई हो। म जेल परेर हनुमान ढोकामा थुनिएर त्यतिखेर बजेट के अरे इटरी नगरपालिकालाई निर्णय गरेको बजेट पनि धरान ल्याउन सफल बनाएर अहिले जुन रङ्गशाला बनिरहेको छ, म आइसकेपछि मेरो पार्टीले गठबन्धनले जितिसकेपछि वर्ष हामी त्यसलाई फ्लड लाइट लगाएर हामी नाइट भिजनमा अन्तर्राष्ट्रिय बुढोसुब्बा गोल्ड कप गराउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यो गोल्ड कप यो अहिलेको टोल कप जस्तो होइन, एसिया स्तरको गोल्ड कप बनाउने म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब अन्तमा तिलक राईको जुन प्रश्न गर्नुभयो, तिलक राईले गरेको जुन काम छ त्यसको छानबिन नेपाल सरकारले गरिरहेको छ र हामीले पनि अन्तर पार्टीले पनि छानबिन गरेर आज सायद उहाँलाई यो मेयर सिटिङ मेयरलाई फेरि मेयर नदिने भन्ने निर्णय गरेको हुनाले त्यसको ठाउँमा एउटा सही किशोर राईलाई म पार्टीले उम्मेदवार बनाएको हुनाले पनि म त्यो कुरामा पनि अझै छानबिन गर्नुपर्नेछ भने त्यो छानबिन गर्न पनि म तयारी छु र पार्टी पनि तयारी हुनेछ भन्ने म यहाँ प्रतिबद्धता गर्न चाहन्छु।
Thank you so much Kishore Raiji, thank you so much. अब मन्जुजी, तपाईँमाथि पनि प्रश्न आएको थियो, केही छ मन्जुजीसँग प्रश्न?
धन्यवाद।
उहाँले हात उठाइरहनु भएको छ प्रश्न नामसहित।
उहाँले हात उठाइदिनु।
नमस्कार, नमस्कार, म शान्तिराम चौलागाई, धरान 6 उपमहानगरपालिका वार्ड नम्बर 6बाट राष्ट्रिय प्रजातन्त्र पार्टीको यसपालि प्रत्यक्ष निर्वाचनको आएको स्वतन्त्र यसपालि राप्रपाका उम्मेदवार पनि वडाध्यक्षमा उम्मेदवार पनि उठेको छु। र मेरो प्रश्न छ हाम्रा विगतका उपमेयर र अहिले हाल मेयरमा आउनुभएका, वास्तवमा धरान उपमहानगरपालिकामा भ्रष्टाचारै भ्रष्टाचार बढेको छ। उहाँले शिक्षाको कुरा गर्नुभयो, र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षाका विषयमा 6 कक्षादेखि 12 कक्षासम्म निशुल्कको कुरा यो पार्टीको नीतिगत हाम्रा उपमेयर प्रत्याशी उपमेयर नरेश कुमार शाक्यज्यूले बताइ पनि सक्नुभएको छ। र विगत लामो समयदेखि एमाले यस धरानमा जग बसाउँदै आइरहँदा एकपटक मात्र तिलक राईले जित्नु भएको र उहाँले साँच्चीकै अहिले भन्नुभयो दुईटा पुल बनेको छ। विगतमा लकडाउनमा मान्छे प्याक प्याकी भएर मरिरहँदा विकास निर्माणका ती बजेटहरू काटेर यिनीहरूलाई राहत वितरण गरौँ भन्दाखेरि उहाँहरू पक्कै मान्नुहुन्न थियो, किनकि उहाँहरूलाई विकास निर्माणको त्यसबाट बजेट कमिसन हुन्थ्यो र उहाँले बजेटै छैन भन्नुहुन्छ। मलाई उपमहानगरपालिकामा बजेटै छैन भन्नुहुन्छ। आइडिबीको लागि ऋण बापत 3 अरब 29 लाख रुपियाँ पैसा आयो, अझै पनि धराने जनताले ऋण बोकिरहेछन् तर पानी पिउन पाएका छैनन्। यो हामी जनताले चाहिँ कहिलेसम्म यो भोगिरहनु पर्ने? र यहाँ जनतालाई भन्दा पनि कार्यकर्ताहरूलाई जोगाउने, पालन पोषण गर्ने र तस्कर र वनजङ्गल र गिटी बालुवा निकाल्नेहरूलाई संरक्षण उहाँहरूले गर्नु भएको छ। पटक पटक मैले कुरा गर्दा मसँग प्रमाण छ, एमालेका जो अहिले धरान 6मा उम्मेदवार पनि उठ्नु भएको छ, आवश्यक पऱ्यो भने म प्रमाण पेश गर्न सक्छु। तर पनि उहाँहरूले त्यस्ता फटा मान्छेहरूलाई संरक्षण गर्ने काम गरेर र जनताहरूलाई जहिले पनि दबाउने काम गरिरहनु भएको छ। र पटक पटक उहाँहरूले सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्छौँ भन्दै चुनाव जित्दै आउनु भएको छ। यसपटक कुन मुखले आउनुहुन्छ हामी त्यो हेर्छौँ। र के अब र
तपाईँको प्रश्न कसलाई र प्रश्न सिधा गर्नुहोस् है।
यो प्रश्न सबै अहिलेसम्म जो सत्तामा छ उसैलाई, जो पुगेकै छैन उसलाई के कुरा गर्नु, एकपटक पालो दिनुहोस् भन्ने कुरा हो। त्यसले गर्दा यो प्रश्न अहिले प्रत्याशी उम्मेदवार मन्जु भण्डारीलाई जति पनि मेरा प्रश्न छ उहाँलाई नै हो।
मन्जुजीलाई
र विगतमा बच्चादेखि आज मेरो 36 वर्षको उमेर हो, वास्तवमा दैनिकी पेट पिटिएको छु। कोसँग पिटिएको छु? यही ठाउँको तपाईँको यही गाउँको यही ठाउँको एमालेको जुन जनताको सेवा रक्षा गर्छु भन्ने पार्टीबाटै पिटिएको छु, अत्यन्त पीडित छु। त्यसैले गर्दा एमाले हराउ अभियानका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धरान 6मा पनि उम्मेदवार दिएको छु र त्यहाँको जनताले साथ दिएछन् भने पछि उहाँहरूसँग पनि आउन चाहन्छु।
thank you
उहाँहरू सबैजनालाई, चारैजना उम्मेदवारलाई मेरो शुभकामना पनि छ। तर यसरी जनताहरूलाई झुक्काएर धनी पूर्जा वितरण गर्छौँ भन्दै अनि सुकुम्बासीलाई धनी पूर्जा वितरण नदिने र यसरी जितिरहने भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धरान लगायत सबै मेयर जिताओस्, स्थानीय सरकारमा कानुन बनेको छ, त्यो धनी पूर्जा हामी यहाँहरूलाई दिलाउनेछौँ। यो प्रतिबद्धता पनि जाहेर गराउन चाहन्छौँ।
thank you so much, thank you so much. तपाईँको सक्यो समय।
धन्यवाद, धन्यवाद। साथीहरूले एकदमै राम्रो महत्त्वपूर्ण प्रश्नहरू गर्नुभएको छ। सर्वप्रथम त म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने यहाँ प्रश्न गरिरहने प्रश्नकर्ताहरूलाई हामी कुन विषय उठान गरिरहेका छौँ र कुन विषयलाई कसरी बैठान गर्ने भन्ने विषय पनि थाहा पाउनुपर्छ होला भन्ने लाग्छ। धनी पूर्जा वितरण गर्ने काम नगरपालिकाले गर्ने काम चाहिँ होइन। यो केन्द्रीय सरकारले चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोगले वितरण गर्ने हो। यसका लागि संवैधानिक रूपमा अहिले संविधान अनुसार संविधानको अनुसूची 8 ले के भन्छ भने स्थानीय तहले यसको व्यवस्थापकीय काम गर्ने हो। यो धनी पूर्जा दिनका लागि योग्य अवस्थाको सिर्जना गर्ने काम नगरपालिकामा हामी निर्वाचित भइसके पछाडि हामी निर्वाचित भएकै वर्षबाट हामीले घर नम्बरिङ वितरण गर्ने काम गरेका छौँ। त्यो घर नम्बरिङ वितरणले के भएको छ भने समग्र सुकुम्बासी क्षेत्रमा अव्यवस्थित भूमिहीन सुकुम्बासी, सबै सुकुम्बासी पनि हुनुहुन्न, कतिपय सुकुम्बासी हुनुहुन्छ, कतिपय अव्यवस्थित भूमिहीन सुकुम्बासी समग्र भनेर चाहिँ समेटिएको अवस्था छ। उहाँहरूलाई घर नम्बरिङ वितरण गरेका छौँ। घर नम्बरिङ वितरण भनेको तपाईँहरूको बसोबास यहाँ भएको कुराको सुनिश्चितता भएको छ। उहाँहरूले त्यो बसे बापत नगरपालिकालाई धुरी कर तिर्नु भएको छ। त्यो धुरी कर तिरिसके पछाडि उहाँहरू यो धरानवासी हुनुभयो। उहाँहरूलाई हामी सुकुम्बासीबाट नगरवासीमा रूपान्तरण गर्न चाहन्थ्यौँ, तर यो गठबन्धनको सरकारले गर्दा हाम्रो सरकार ढल्यो, यो सुकुम्बासी आयोग पनि ढल्यो।
मन्जुजी, सुकुमारी समस्या किन समाधान भएन त?
सुकुम्बासी समस्या समाधान नहुनु भनेको दोषी यो गठबन्धनको सरकार हो, दोषी यो गठबन्धनको सरकार हो, दोषी अहिलेको गठबन्धनको सरकार हो।
दोषीको एमाले छ नि सरकारको नेतृत्व गरेको थियो त्यतिखेर, नेपाल कम्युनिस्ट पार्टीले 3.5 वर्षमा।
किनभने सुकुम्बासी समस्या समाधान आयोग गठन भइसकेको थियो। काम धमाधम अहिले धरान उपमहानगरपालिकामा 13,500 सुकुम्बासीको लगत सङ्क्रमण भइसकेको छ, अव्यवस्थित भूमिहीनको लगत सङ्क्रमण भइसकेको छ। उहाँहरूलाई हामी यतिखेर नेकपा एमालेको सरकार हुन्थ्यो भने हामी यतिखेर लाल पूर्जा वितरण गरिसक्थ्यौँ, धनी पूर्जा वितरण गरिसक्थ्यौँ र जनतालाई हामी सुकुम्बासीलाई हामी नगरवासीमा रूपान्तरण गरिसकेका हुने थियौँ। हाम्रो यो प्रतिबद्धता थियो। तर अर्को कुरा उहाँहरूले प्रश्न गर्नुभयो, 12 कक्षासम्मको अध्ययनका लागि प्रतिस्पर्धात्मक रूपमा धरान उपमहानगरपालिकाको अहिले हामीले के बुझ्नुपर्छ भने स्थानीय तहको क्षेत्राधिकार कति हो? स्थानीय तहको क्षेत्राधिकार हामीलाई संवैधानिक रूपमा र हामीलाई स्थानीय तहलाई प्राप्त भएको कानुनी अधिकार भनेको 12 कक्षासम्म मात्रै हामीले स्थानीय तहले व्यवस्थापन गर्न सक्छ। यसको टिचर व्यवस्थापन, भौतिक पूर्वाधारको व्यवस्थापनदेखि लगायतका समग्र काम गर्नलाई 12 कक्षासम्मको मात्रै हाम्रो क्षेत्राधिकार हो। अघि यहाँ बहिनीले उठाउनुभयो। अब हाम्रो क्षेत्राधिकारभन्दा बाहिर यो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेको छन् कलेजहरूको व्यवस्थापन, उच्च माविभन्दा माथिका कलेजहरूको व्यवस्थापकीय काम गर्ने जिम्मेवारी सङ्घ सरकारको। यो सङ्घ केन्द्र सरकारसँग सम्बन्धित विषयमा अब फ्याकल्टी विकास गर्ने कुरामा तपाईँले भने जस्तो नगरपालिकाले गर्न सक्ने काम भनेको फ्याकल्टी विकास गर्न नगरपालिकाले पहल कदमी लिन सक्छ। त्यसमा हामीले पहल कदमी लिइरहेका छौँ। जस्तै अहिले तपाईँलाई भनौँ, अहिले महेन्द्र क्याम्पसमा BLLB class आइरहेको छ। BLLB class ल्याउनको लागि हामी लागिरहेका छौँ। यदि जर्नलिजमको लागि पनि हामीले स्थानीय तहकै पहल कदमी भएको हो। तपाईँलाई भनौँ, केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा अहिले BSc पढाइ हुने कुरा त्यो तत्कालीन नगरपालिकाको हामीले केही तलब व्यवस्थापन गरेर नगरपालिकाले हामीले त्यहाँ BSc class सञ्चालन गरेका हौँ। हामीले वातावरणको क्लास पनि सञ्चालन गरौँ भनेका थियौँ। वातावरणको लागि हामीले इन्भाइरोमेन्ट साइन्स पढाउनको लागि हामीले हाम्रो केन्द्रीय प्रविधि क्याम्पससँग सहकार्य गरेका थियौँ। त्यस्तै गरी हामीले यी पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसलाई यो ठाउँ भनेको शैक्षिक हब हो। शैक्षिक हब भएको हुनाले गर्दा हामीले अहिले वाटर एन्ड सेनिटेसनको पढाइ इन्जिनियरिङ क्याम्पसमा नगरपालिकासँगको सहकार्यमा पनि हामी पढाइ भइरहेको अवस्था छ। त्यसकारण हामीले यो विषय बुझ्न जरुरी छ। अरू फ्याकल्टीहरू नगरपालिकाको पहल कदमीमा थप्न सकिन्छ।
होइन मन्जुजी, तपाईँले उपमेयरको रूपमा काम गर्न सक्नु भएन, अब मेयरको रूपमा चाहिँ काम गर्न सक्छु भन्ने तपाईँको घोषणा हो।
होइन, नगर उपमेयरको काम रूपमा मैले प्रशस्त मात्रामा काम गरेको छु। मेरो भूमिकामा मैले गर्नुपर्ने न्यायिक समिति न्याय सम्पादन गर्ने कुरामा, बजार व्यवस्थापन गर्ने सन्दर्भमा, सडक सञ्जाल व्यवस्थापन, सडक विस्तारको व्यवस्थापन गर्ने सन्दर्भमा उपमेयरलाई संवैधानिक रूपमा र कानुनी रूपमा दिएको जिम्मेवारी मैले कुशलतापूर्वक निर्वाह गरेको छु। जुन जिम्मेवारी दिएको छ त्यो सम्पूर्ण कुशलतापूर्वक निर्वाह गरेको छु भन्ने मलाई छ।
Thanks so much.
त्यसकारण म अब मेयरको रूपमा काम गर्न सक्छु भन्ने मैले अनुभव प्राप्त 5 वर्ष यो उपमेयरमा काम गरेको अनुभवले म राम्रोसँग मेयर चलाउन सक्छु भन्ने ममा हिम्मत छ।
अब प्रश्न तपाईँहरूले छ नि,
त्यसैले गर्दा हो।
अब प्रश्न के के छ? किनभने आज तपाईँहरूले जसरी आफ्नो कुरा राखिरहनु भएको छ, यो प्राइम टाइम टेलिभिजनबाट, दिव्य दर्शन टेलिभिजनबाट र नेपाली रेडियो नेटवर्कबाट 300 रेडियोबाट प्रत्यक्ष प्रसारण भइरहेछ। त्यसैले तपाईँले राख्दै बुदागत रूपमा राख्नुहोस् र तपाईँले आफ्नो कुरा राख्दा एकदम टिपिकल रूपमा छ नि, एकदम सभ्य र शिष्ट भएर राख्नुहोस्, बौद्धिक कुराहरू उठान गर्नुहोस्, यहाँको समस्या उठान गर्नुहोस्, जनताका प्रतिनिधिहरूले कति काम गर्न सके, अब फेरि गर्ने आशा त मलाई छ कि छैन, उहाँहरूले छ नि अब तथ्याङ्कहरू ल्याउनु पऱ्यो क्या। मेरो भनाइ के छ भन्दा घोषणापत्र आएको छ नि त, घोषणापत्र, त्यो घोषणापत्र अनुसार काम गर्न सक्ने सङ्कल्प चाहियो।
हेलो,
प्रश्न
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूमा नमस्कार।
एकछिन,
काठमाडौँबाट पाल्नुभएका वरिष्ठ पत्रकार रिपोर्टर्स क्लबका आदरणीय दाई ऋषि धमलालाई सुन्दर नगरी धरानमा आउनुभएकोमा यहाँलाई स्वागत छ धरानी तर्फबाट। म राष्ट्रिय प्रजातन्त्र पार्टी धरान 17बाट वार्ड अध्यक्षको रूपमा यसपालि उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी यसको लागि यहाँ धेरै कुराहरू हामी सुनिरहेछौँ। हाम्रा धेरै कुराहरूमा मैले यहाँ अनुभव गरेको कुरा, धरानमा कम्युनिस्ट काङ्ग्रेसहरूले धेरै राम्रो काम गरेका छन्। त्यो काम भनेको कम्युनिस्टमय बनाएको छन्, काङ्ग्रेसमय बनाएका छन्, विकास जिरो छ, शून्य छ। अब सिस्टममै विकास नगरेको कारणले होला यति सुन्दर नगर धरान हुँदा हुँदै पनि धरानले राष्ट्रिय स्तरमा आफ्नो पहिचान ख्याति माथि उठाउन नसकेको भन्ने लागिरहेको छ। र धराने जनताको तर्फबाट मैले जानेको दुईटा समस्या मैले विकराल समस्या देखिरहेको छु। एउटा खानेपानी, अर्को चाहिँ बाटोघाटोदेखि लिएर सुकुम्बासी समस्या। म धरान सत्रको सुकुम्बासी बस्तीको बिचमा बस्ने मान्छे, मैले थाहा पाएदेखि म 42 सालदेखि कम्युनिस्ट पार्टीमा आबद्ध भएर हिजो अस्तिसम्म कम्युनिस्ट पार्टीको सदस्यता मैले अहिले पनि परित्याग गरिसकेको छैन, तर म परित्याग गर्दैछु। र मैले देखेको भनेको सुकुम्बासी समस्या, सुकुम्बासी समस्याको समाधान राजनीतिक पार्टीहरू काङ्ग्रेस कम्युनिस्टहरूले कहिल्यै गर्न चाहेनन्। भोट ब्याङ्कको रूपमा विकास गरे, जनतालाई अल्मल्याउन काम गरे, भेला गर्छन्, जब सरकार बन्छ मान्छे भेला पार्छन्। मैले देखेको सुकुम्बासीको समस्याको समाधान अब जराबाटै सुरु हुन्छ, गाउँबाट सुरु हुन्छ। हामी समाधान गर्छौँ यदि हामीले जित्यौँ भने र हामीलाई जनताले विश्वास गर्यो भने। जुन जनता कति वर्षदेखि बसेका छन्, 25 वर्षदेखि बसेका छन्, कोही 30 वर्षदेखि बसेका छन्, वर्गीकृत गरेर न उहाँहरूले तिरेको धुरी कर, खानेपानी जडान गरेको प्रमाण, बिजुली जोडेको प्रमाण आदि इत्यादि प्रमाणहरूलाई कलेक्सन गरेर उहाँलाई स्थानीय स्तरबाट सिफारिस गरेर स्थानीय स्तरमै नगर धनी पूर्जा दिने खालको वातावरण बनाउन सकिन्छ। सुकुम्बासीलाई खेल्ने खेलाडी यो चाहिँ राजनीतिक खेलाडीहरूको चाहिँ चेसको गोटी जस्तो बनाउन हुँदैन भन्ने मेरो मान्यता रहेको छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार बनाएमा
अनि तपाईँको प्रश्न कसलाई?
यो प्रश्न कम्युनिस्ट काङ्ग्रेस उहाँहरू दुईजनालाई नै हो, किनभने उहाँहरू सरकार हुनुहुन्छ।
Thank you so much, thank you so much.
अझै मेरो एउटा पानीको समस्या छ। पानी किन समस्या भइरहेछ धरानमा? ट्याङ्करमा पानी किनेर खान पर्ने बाध्यता छ। ट्याङ्करमा पानी किनेर खान सक्ने जनता भनेको साँच्चै राजनीतिक पार्टीले आकलन गरेको गरिब जनता होइन। पानी देऊ भन्दा भन्दै पनि पानी दिन नसक्नु अब नगरपालिकैको कमजोरी होला। यसलाई मैले आफ्नो तरिकाबाट मैले के बुझेको छु भने सुखायाममा हो
पानीको समस्या छैन यहाँ, पानीको समस्या छ धरानमा। त्यसो भए म यसबारेमा फेरि उहाँलाई सोध्नेछु। Thank you so much, thank you so much.
ल धन्यवाद।
अब तपाईँको प्रश्न
हेलो, नमस्कार, म बलबहादुर पुर्तेल, धरान उपमहानगरपालिका वार्ड बस्छु। मेरो प्रश्नबाट उम्मेदवार दिनुहुने किशोर राईज्यूलाई रहेको छ। 2076 सालको उपनिर्वाचन नेपाली एजेन्डा भनेको धराने जनतालाई एक घर एक धारा पर्याप्त रूपमा खानेपानी पुर्याउने मुख्य एजेन्डा थियो। तर यहाँहरूको सरकार आउँदाखेरि समेत धराने जनताले पर्याप्त रूपमा खानेपानी पाएका छैनन्। अबको गठबन्धनको एजेन्डा के रहेको छ? यहाँहरूलाई अबको पनि यही एजेन्डा लिएर जान लाज लाग्दैन? मेरो प्रश्न किशोर राईलाई।
किशोरजी, खाने पानी खोइ, खाने पानी जनता जान्न चाहन्छन्।
Thank you, thank you, धन्यवाद। वास्तवमा खानेपानी यो धरानको अभावलाई र भोलि आउने हाम्रो सन्ततिका लागि पनि यो धरान विस्थापित नहोस् भन्नको निमित्त यहाँलाई म स्मरण गर्न चाहन्छु कि म किशोर राई, म 69 सालको म यो पार्टी सभापति हुँदाखेरि त्यति बेला पानीको चरम अभाव भइरहँदाखेरि हामी सबै त्यतिखेरको चाहिँ राजनीतिक संयन्त्रभित्र हाम्रो ताजुजी पनि हुनुहुन्थ्यो, यहाँ नेकपाबाट हाम्रो तारा सुब्बा, स्वर्गीय तारा सुब्बाजी पनि हुनुहुन्थ्यो। हामी झन्डै झन्डै 17 दलहरूको संयन्त्रणबाट हामीले धरानमा त्यतिखेर 1 महिना 7 दिनसम्म सङ्घर्ष गरेर म किशोर राईले त्यसको संयोजक गरेर खानेपानीको आयोजनालाई हामीले अगाडि बढायौँ। खानेपानी ल्यायौँ, हामीले आयोजना ल्यायौँ। प्राविधिक हिसाबले, हाम्रो डिपिआरको हिसाबले, सम्पूर्ण कुराले हामीले अन the फिल्डमा गएर पनि सबै कुरो जाँच, सबै कुराहरू हामीले हेर्दाखेरि खानेपानीको आयोजना एकदमै ठिक थियो। तर जब म 71 सालमा चाहिँ हाम्रो आन्तरिक हाम्रो महाधिवेशनबाट म नगरबाट चाहिँ म बाहिरिसकेपछि त्यो बेला फेरि केही यहाँ हाम्रो पार्टीका साथीहरूले त्यतिखेर पनि खबरदारी गरेको थिए कि अब खानेपानी साँच्ची नै जुन डिपिआरमा भने जस्तो जसरी हामी त्यतिखेर 24 दलले एउटा समझदारी गरेको थियो, दिदी पनि त्यसमा हुनुहुन्छ। त्यो त्यतिखेर गरेको चाहिँ अनुगमन समिति, त्यो अनुगमन समितिले यो आयोजना कतै कमजोर त छैन, कतै भोलि गएर धोका त हुँदैन भन्ने सबैको शङ्का उपशङ्कालाई चिरेर 29 जना हाम्रो सबै यहाँका धरानका पूर्व मेयर साहब, धरानका अनुगमन समितिका साथीहरू, नागरिक समाजका साथीहरू, खानेपानीका विज्ञ सरोकार साथीहरू सबैजना बसेर त्यतिखेर ल्याउने कुरामा किशोर राई नेपाली कङ्ग्रेस, तारा सुब्बा नेकपा एमाले, माओवादी चोतलुङ र सबै सम्पूर्ण राजनीतिक दलहरू मिलेर खानेपानी ल्यायौँ। त ल्याइसकेपछि म भन्दैछु त पानी आउँदैछ, पक्नुस्, पानी आउँदैछ, ताली नबजाउनुहोस् एकछिन।
होइन, त्यो खानेपानी आयो तर जनताले खान पाएन नि त किशोरजी।
अब सत्यमा सत्य कुराकानी गर्नुपर्छ है साथीहरू। अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्। त्यतिखेर सुन्नुहोस् है, त्यतिखेर के भयो त? पानीलाई हामीले जब आयोजना सुरु गर्ने बेलामा त्यतिखेर योलाई पूर्ण अनुगमन गरेर त्यो पानीको त्यो फिजिलिटी, त्यो हाम्रो धराताल कस्तो अवस्थामा छ, हामीले लाउनु पर्ने किन्नुपर्ने मेटेरियलहरू त्यो साँच्ची नै गुणस्तरीय छ कि छैन, त्यो सबै कुराहरू चेक गराएर मात्र काम सुरु गर्नुहोस् भनेपछि काम उहाँले सुरु गर्नुभयो। त्यतिखेर म बाहिर छु, मैले भन्नुपर्छ तपाईँहरूलाई। त्यसपछि त्यो काम सुरु हुँदै गर्दाखेरि स्थानीय निर्वाचन आयो। स्थानीय निर्वाचन आइसकेपछि सम्पूर्ण राजनीतिक दल खारेज भइसकेपछि अब जनप्रतिनिधि को आयो त? नेकपा एमाले बहुमतको सरकार आयो।
तपाईँको
उहाँको बहुमतको सरकार, एकछिन म तपाईँलाई सक्छु, अनि सुन्नुहोस् न, अनि फेरि राख्नुहोस् न है।
यहाँलाई म एउटा
अनि जब त्यतिखेर नेकपा एमालेको नगरपालिकामा बहुमतको सरकार आइसकेपछि त्यतिखेर किन अनुगमन गरेन, किन पानी आएन भनेर किन त्यतिखेर चाहिँ तपाईँहरूले कुरा गर्नु ल्याउनु भएन? तर हाम्रो नेपाली कङ्ग्रेसले त्यति बेला पनि खबरदारी गरेको थियो। तिलक राईको नेतृत्वमा अहिले पनि यो खानेपानी असफल छ। यो खानेपानीले हामीले भने जस्तो 16 घन्टा दिनमा 1,52,20,000 पर लिटर उत्पादन गर्न सक्दैन। त्यसो भएको हुनाले अझै पनि यो खानेपानीमा खबरदारी गर्नुपर्छ भनेर आवाज उठाइरहेको थियो। त्यसको सहसंयोजक यहाँ हाम्रो चाहिँ दाजुजी पनि आउनुहुन्छ। र अब यो कुरा
होइन किशोरजी, तपाईँले कथा बताउनु भयो क्या, मेरो त्यो कथा तपाईँलाई छैन नबताउनुहोस्।
म आउँदैछु नि त, कथा होइन, कथाले नै कथाले सत्य कुरा लिन्छ।
तपाईँले फेरि वास्तविकता क्या, किनभने आजको होइन होइन पानीमा जाउँ क्या, पानी हामीले व्याख्या नगर्नु, पानी पानी पानी।
अब पानीमा म के भन्छु भने पानीमा किशोर राईले तपाईँले किशोर राईलाई मेयर बनाएको अवस्थामा म छानबिन गर्न तयारी छु।
यो धरानमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको राजनीतिकरणले जनतालाई पानी खुवाउन विमुख पार्ने राजनीति र पुराना कुरा गर्नु भएन।
एक नम्बर। दुई नम्बर, खानेपानीको लागि यो सबै राजनीतिक दलले राजनीतिभन्दा माथि उठ्नु पर्दछ।
अब भन्नुहोस् के हो तपाईँ प्रश्न,
अब कसरी त्यो
ल जिम्मा दिन्छु नि त, हामी जिम्मा दिनु पर्यो नि त हामीलाई।
काङ्ग्रेस र एमाले राजनीति गरेर धराने जनता मारेको त्यो कुरा निर्मूल गर्नु पर्यो।
हामी जबसम्म धरानको पानीको समस्या तपाईँको मात्र होइन, सम्पूर्ण राजनीतिक दलको हो, धरानवासीको समस्या हो, मेरो पनि समस्या हो, मेरो परिवारको पनि समस्या हो।
तपाईँले
यहाँ राजनीतिभन्दा माथि उठ्नुपर्छ। मेरो निवेदन गर्न चाहन्छु तपाईँहरूलाई।
अब भन्नुहोस् तपाईँको प्रश्न।
नमस्कार। मेरो प्रश्न
यहाँ सुनेर हेलो हेलो,
किशोर राई छ।
हजुर,
हजुर, मेरो नाम चाहिँ विनोद रेग्मी, म यहाँ महेन्द्र बहुमुखी क्याम्पस धरान विद्यार्थी हो। मेरो पहिलो प्रश्न भनेको यहाँ किशोर राई सर, जस्तो उहाँले के अरे 10 वर्षसम्म पनि गठबन्धन अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो होइन।
thank you.
अब हामीले बहुदल ल्यायौँ, अब विभिन्न पार्टीहरूको आफ्नो नीति थिति सिद्धान्त होइन अनुसार चाहिँ अब फरक फरक पार्टीहरूले अङ्गीकार गरेको सिद्धान्त अनुसार मान्छेले चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धा होस् भनेर हामी जनताहरूले गर्ने होइन।
तपाईँले मुखमा लगेर बोल्नुहोस् न अलि माथि।
अब त्यो प्रतिस्पर्धा गर्ने हो। अब माथिबाट केन्द्रबाट गठबन्धन गराइदिएको छ, अनि अब हामीले चाहिँ के अरे तपाईँहरूलाई यहाँबाट हामीले भोट गर्नुपर्ने। अनि पहिले कसैको ल माओवादीको अथवा माओवादीले चाहिँ हात काटिदिएको छ मान्छेले, तपाईँ काङ्ग्रेसको उम्मेदवार उठिराख्दा तपाईँलाई भोट कसरी हाल्ने होइन? अब अर्को प्रश्न तपाईँहरू नै होइन के अरे प्रचण्डको टाउको ल्यायो भने 50 लाख रुपियाँ दिन्छु भनेर भन्ने मान्छे तपाईँहरू हो कि होइन? अहिले गठबन्धन गर्नुहुन्छ, गठबन्धन गरेर कसलाई भोट दिने, कसलाई के गर्ने, एउटा सोच, एउटा डेमोक्रेसीको पक्ष भनेको regular free and fair election हुनुपर्छ। माथिबाट हामीलाई चाहिँ सङ्कुचन गरेको, हाम्रो भोट दिने अधिकारलाई सङ्कुचन गरेको छ होइन? त्यो सँगसँगै अर्को प्रश्न छ मेरो, जस्तो यहाँ पूर्व उपमेयर अथवा बालवालै हुनुहुन्छ, उपमेयर हाम्रो मन्जु भण्डारीज्यू हुनुहुन्छ, उहाँले जस्तो अघि भन्नुभयो भौतिक पूर्वाधारका कुराहरू गर्नुभयो। भौतिक पूर्वाधारका हाम्रो सोच चाहिँ, हाम्रो नेतृत्ववर्गको सोच चाहिँ कहिले चाहिँ माथि हुने, भौतिक पूर्वाधार विकास गर्नुभन्दा पनि कुनै ठाउँको चाहिँ स्वास्थ्य स्थिति उठेको छैन भन्नको लागि त्यहाँको मान्छेको चाहिँ लाइफ एक्सपेक्टेन्सी रेट बढेको छ छैन भनेर तपाईँहरूसँग डाटा छ? र सबै यहाँहरू सबै उम्मेदवारहरूलाई मेरो प्रश्न चुनावी होइन, म राखिहालेँ।
Thank you so much, thank you.
जस्तो मेरो प्रश्न के भन्दाखेरि हामी घोषणापत्र बनाउँदा महत्त्वाकांक्षी घोषणापत्रहरू बनाउँछौँ, यो गर्छौँ ऊ गर्छौँ भनेर गर्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ हामीले तपाईँहरूसँग डाटाबेस गाउँ ठाउँमा गएर चाहिँ डाटाबेसहरू सङ्कलन गर्नु भएको छ, फिजिबिलिटी स्टडी गर्नु भएको छ। तपाईँहरूलाई चाहिँ कार्यान्वयन त्यो घोषणापत्रमा भएका कुराहरू कार्यान्वयन सम्भाव्यताहरू अध्ययन गर्नु भएको छ, कार्यान्वयन गर्न सकिन्छ सकिँदैन गर्नु भएको छ। अहिले अधिकांश पहिले जस्तो यहाँ मन्जु भण्डारी पनि उहाँहरूले चाहिँ घोषणा कार्यान्वयन हुन सकेको छैन, त्यो किन भएको छ, किन भएको छ भन्ने कुरा चाहिँ स्टडी नगरेर हो होइन।
कति प्रतिशत कार्यान्वयन? Thank you होइन, thank you so much. होइन, तपाईँको कुरा मैले बुझेँ मित्र, मित्र
तपाईँहरूले कार्यान्वयन सम्भाव्यता छ छैन गरेर चाहिँ गर्नु भएको छैन भन्ने प्रश्न हो।
मित्र बुझेँ, thank you so much. अब तपाईँको प्रश्न के छ? प्रश्न ल भन्नुहोस्।
हेलो, पहिलो
हेलो,
17 दल ताजुब तपाईँ एमाले, काङ्ग्रेस, माओवादी सबैभन्दा नम्बरी फटा हुनुहुन्छ। तपाईँले वास्तवमा नाम तिनजनाले यसमा सरिक हुनुभएको छ, तिनवटा पार्टी। र म एउटा कुरो प्रश्न गर्छु, यो चाहिँ आधिकारिकले काम दिनुभयो अथवा कार्यवाहक मेयर हुँदा हाम्रो मन्जु भण्डारीले दिनुभयो अथवा तिलकजीले दिनुभयो भयो, पानीको चाहिँ आयोजना सम्पन्न भयो भनेर राष्ट्र वाणिज्य ब्याङ्कमा चाहिँ काम सम्पन्न भयो भनेर ताराजी खसेको 6 महिनापछि काम सम्पन्न भयो भनेर 12 करोड रुपियाँ फुक्का गर्ने को ताराजी हो कि तिलक हो कि कार्यवाहक मेयर हो? यसको प्रश्नको जवाब यहाँ दिनुपर्छ।
Thank you so much, thank you so much. तपाईँको प्रश्न फेरि सोध्नुहोस् अनि उत्तर एक मुष्ट।
धन्यवाद। म शेखर रेग्मी। मेरो प्रश्न चाहिँ यहाँ गठबन्धनको उम्मेदवारहरूलाई थियो, तर एकजना मात्रै गठबन्धनबाट, माओवादी र काङ्ग्रेसको गठबन्धनबाट मेयरज्यूलाई मात्रै यहाँ चाहिँ देखेँ, मेयरको उम्मेदवारज्यूलाई, उपमेयरज्यू चाहिँ हुनुहुन्न रहेछ। अब मैले अलिअलि थोर बहुत संविधान अलिअलि हेरे अनुसार, म संविधान बनाएको पनि होइन, म उपस्थिति पनि थिइनँ, तर अलिअलि पढे अनुसार, अरूले लेखेको अनुसार त्यही संविधान लागू हुनुपर्ने जस्तो लाग्छ। र संविधानमा लेखे अनुसार गाउँपालिका वा नगरपालिकामा मेयर वा उपमेयर वा अध्यक्ष उपाध्यक्ष मध्ये एकजना महिला चाहिन्छ भन्ने छ संविधानमा। तर धरानमा लगभग 52% चाहिँ महिलाहरू छन्। अब तपाईँहरू आफै गठबन्धन गर्ने, लोकतन्त्र बचाउने हो के बचाउने भन्नुहुन्छ, संविधान रक्षा गर्ने भन्नुहुन्छ, के यो संविधान रक्षा हो कि अब तपाईँहरूले महिलाहरूलाई अन्याय गर्नको लागि चाहिँ संविधानले छुट दिएको छ कि गठबन्धन हुँदाखेरि चाहिँ महिलाहरू अन्यायमा पर्दैनन् के? अब त्यो पनि होइन भने तपाईँहरूले के अब महिला चाहिँ एमालेबाट मेयरमा उठ्नु भएको छ, सबै महिलाहरूले चाहिँ मेयरको उम्मेदवारलाई नै भोट हाल्नुहोस् भनेर छोडिदिनु भएको हो कि होइन? अनि यो गर्न चाहिँ के खोज्नु भएको तपाईँ?
Thank you so much. अब किशोरजीलाई उत्तर दिन आग्रह गर्न चाहन्छु मन्जुजी, अनि त्यसपछि चारैजनाले। ए यो प्रश्न कसलाई तपाईँको यो प्रश्न?
हेलो हेलो, सबैलाई नमस्ते। म गणेश परियार, म धरान 10 बस्छु। मेरो प्रश्न पहिला उपमेयर, त्यसपछि कार्यवाहक मेयर, फेरि पछि उपमेयर, उहाँलाई मेरो प्रश्न। अघि उहाँले भन्नुभयो सुकुम्बासी कुराहरूमा हामीले नम्बरिङ र चाहिँ के अरे रात छौँ, उहाँलाई धरानवासी बनाएको छौँ भनेर। किन उहाँहरू पहिला त्योभन्दा अगाडि धरानवासी हुनुहुन्न थियो र? मेरो प्रश्न उहाँलाई। र राजस्व उठाएर र नम्बर दिएर उहाँले त्यो सुकुम्बासीको कसरी व्यवस्थापन गर्नुभयो, उहाँलाई के के सुविधा दिनुभयो होला त? मेरो अर्को प्रश्न, खानेपानीको अहिले छलछल छ, खानेपानी प्याक प्याक भइरहेको छ। उहाँहरूले वेल लिनुभयो, उहाँले वेल चाहिँ खरिद गर्नुभयो, वेल खरिद चाहिँ जम्मा 96 लाखमा खरिद गर्नुभयो, तर त्यसको मूल्य पर्ने 50 लाख रुपियाँ।
फेरि हामीले जिताएर जाँदाखेरि उहाँले फेरि त्यही ओइलहरू भ्रष्टाचार गरिराख्ने हो कि क्या हो? र अर्को प्रश्न छ, उहाँले सिक्किम गएर घुमेर आउँदाखेरि smart city Dharan bus park बनाउने भन्नुभयो, तर बस पार्क उहाँले चाहिँ 81 उद्घाटन गरेर उहाँले चाहिँ भोज भतेर 70 लाखको भोट बचत गर्नुभयो। फेरि हामीले जिताएर गयौँ भने त्योभन्दा डबल हुने हो क्या हो? यसका लागि म धन्यवाद।
Thank you so much. अब उत्तरको लागि आग्रह गर्न चाहन्छु, त्यसपछि प्रश्नमा जान्छु अन्तिम। अब भन्नु किशोरजी, मन्जुजी,
म पहिला भनौँ है,
भन्नुहोस्,
एकदमै राम्रो मलाई प्लेटफर्म प्राप्त भएको छ यो उठेका प्रश्नहरूको जवाफ दिनका लागि। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। हामी सुकुम्बासीहरू नगरवासी थिए कि थिएनन् भन्ने कुरा तपाईँले गर्नुभयो। सुकुम्बासी र नगरवासी बिचमा दुईटा फरक छ। फरक के छ भने एउटा धरानवासी, एउटा सुकुम्बासी। अब दुईटा वासी बनाउने होइन, अब एउटै वासी बनाउने हो, सबैलाई नगरवासी बनाउने हो। हाम्रो एमालेको एजेन्डा यो हो, सबैलाई नगरवासीमा रूपान्तरण गर्ने हो। हामी त्यही भएर घर नम्बर वितरण गरेको छौँ। त्यो घर नम्बर पनि हामीले अरू चाहिँ नम्बरी घर जुन जग्गामा घर बनेका छन् त्यो घर नम्बर र सुकुम्बासीमा बसेको घर नम्बर प्राप्त गरेको नम्बर फरक छैन, एउटै घर नम्बर छ, एउटै रङको छ। त्यो भनेको सबैलाई हामी नगरवासीमा रूपान्तरण गर्ने हाम्रो एकमात्र लक्ष्य हो। यो कुरामा क्लियर हुन म जरुरी ठान्दछु, यसलाई क्लियर हुनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा भनेको तपाईँले उठाउनुभयो वास्तवमै राम्रो कुरा, यो 63 लाखको भोज भतेरको कुरा। मलाई 63 लाखको भोज भतेर भएको बिल कहाँ पेमेन्ट भएको हो त्यसको प्रमाणसहित मलाई ल्याइदिनुहोस्, म अहिले उम्मेदवारी छोडिदिन्छु, म अहिले उम्मेदवारी छोडिदिन्छु।
तपाईँको प्रमाण छ?
मलाई सुन्नु सुन्नु एउटा सुन्नु एउटा सुन्नु एउटा सुन्नु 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 एकछिन एकछिन सुन्नु सुन्नु एकछिन एकछिन म भन्छु।
प्रमाण दिन सक्नुहुन्छ? प्रमाण दिन सक्नुहुन्छ? दिनुहोस्।
ल ल सुन्नु, मिडिया एकछिन एकछिन ए ठिक छ,
त्यसको विषयमा त्यो मिडियाले छ्यापछाती छापेको छ
होइन, आधार छ नि त, आधार चाहियो नि त।
सुन्नु न, म त सुन्नु न, म तपाईँलाई भन्छु, म तपाईँहरूले के गर्नु पर्यो भने मलाई कुन होटलको सुन्नु एकछिन है, एकछिन एकछिन 63 लाखको रक्सी के अरे भोज भतेर गरेको कुन होटल, सुन्नु है, कुन होटल, कुन बिल, कुन प्यान नम्बर, सुन्नुहोस् है, ए प्रश्नकर्ता साथी, कुन होटल, कुन मितिमा 63 लाखको भोज भतेरमा बिल पेमेन्ट भयो? समाचार लेख्दैमा आधार पुष्टि हुँदैन साथी हो, समाचारमा आउँदैमा पुष्टि हुँदैन। समाचार पुष्टि गर्ने आधार भनेको बिल भरपाई र नगरपालिकाले पेमेन्ट गरेको हुनु पर्यो। नगरपालिकाले 63 लाख पेमेन्ट गरेको छ भने त्यो स्वत बेरुजु हुन्छ। सुन्नु है एकछिन, स्वत बेरुजु हुन्छ। तत्कालीन बेलामा त्यो समाचार आइरहँदा, तपाईँलाई प्रश्न पारौँ, त्यो समाचार आइरहँदा धरान उपमहानगरपालिकामा महालेखा परीक्षण कार्यालयबाट पनि अनुगमन गर्न आएका छन्, किनभने 63 लाखको बिल त्यसै पेमेन्ट हुँदैन। 63 लाख 5 लाखभन्दा माथिको पेमेन्ट गर्नको लागि हाम्रो खरिद प्रक्रिया सार्वजनिक खरिद ऐनले दिँदैन। यो कुरा हामीले थाहा पाउनुपर्छ। त्यसकारण म कार्यवाहक मेयर भएका बेलामा त्यो पेमेन्ट भएको पनि छैन। भएको तपाईँलाई भनौँ, भएको के हो भने इस्ट टुरिज्म मार्ट जुन 75 सालमा भएको थियो, त्यो इस्ट टुरिज्म मार्ट भन्ने प्रोजेक्टलाई धरान उपमहानगरपालिकाले 5 लाख रुपियाँ अनुदान दिएको। 5 लाख रुपियाँ अनुदान दिँदाखेरि त्यहाँ विभिन्न, तपाईँलाई प्रश्न पार्नुपर्छ यो कुरा, त्यो विभिन्न अनुदान दिने क्रममा विभिन्न सङ्घ संस्थाहरूलाई अनुदान दिइन्छ। त्यो हामीले इस्ट टुरिज्म मार्ट आयोजक समितिलाई 5 लाख रुपियाँ नगरपालिकाले तत्कालीन तारा सुब्बा मेयर साहब भएका बेलामा अनुदान स्वरूप दिएको पैसा हो। त्यो पैसाले सुन्नु होला,
होइन, मिडियाले निकालेको कुरामा आधार प्रमाण छैन, तपाईँले किन कारवाही गर्न सक्नु भएन त? मिडियाले निकालेको कुरामा आधार प्रमाण छैन भने किन कारवाही गर्न सक्नु भएन त?
सुन्नुहोस्, मिडियामा मैले खण्डन पठाएँ। मैले आधारहीन तथ्यहीन कुराको तपाईँ समाचार बनाउने कुरालाई बन्द गर्नुहोस्, यो तथ्यहीन कुराको खण्डन गर्नुहोस् भनेर मैले खण्डन पनि पठाएँ, तर मिडियाले खण्डन गरेन। सुन्नुहोस् है, हामीले प्रेस मिट पनि गऱ्यौँ।
त्यो खण्डन नगर्नु तपाईँ कमी।
सुन्नुहोस्, त्यस्ता कुरा हावा कुरा खण्डन गर्ने कुरा के हो भने पत्रिकाले सम्बन्धित हामीले भनेका छौँ, तत्कालीन सम्पादकलाई मैले भनेको छु, यस्ता जथाभावी कुराले मान्छेको मान मर्दन गर्ने, इज्जत प्रतिष्ठामाथि आँच आउने काम गर्नु हुँदैन, कुनै पनि मिडियाले गर्नु हुँदैन। त्यसको आधार पुष्टि गर्नुपर्छ। आधार पुष्टि गर्न नसकेको कारणले गर्दा आज त्यो थियो भने त बेरुजु हुन्थ्यो नि त, बेरुजु निस्किन्थ्यो कि निस्किँदैन थियो नगरपालिकामा? बेरुजु कुनै पनि बिल त पेमेन्ट भएको निस्किनु पर्यो नि, नगरपालिकाको चेक त गएको हुनु पर्यो नि, त्यो आधार त चाहियो नि। 63 लाख खर्च भएको आधार पेस गर्नुभयो भने मैले अघि भनिसकेको छु, मेरो उम्मेदवारी म छोड्न तयार छु।
तर 63 लाखको पेमेन्ट बाँकी पाउनु पर्यो।
त्यसो भए तपाईँले 63 लाख रुपियाँ खर्च गरेको होइन मन्जु भण्डारीजी?
होइन होइन होइन, म त्यसरी म भेजिटेरियन हो, सुन्नुहोस् है, म शुद्ध भेजिटेरियन हो। म अहिलेसम्म मैले मासुको मुखमा हालेको पनि छैन, होइन, शुद्ध भेजिटेरियन हो। म यस्तो मान्छेलाई मासु र रक्सीमा भोज भतेरमा भनेर जुन ढङ्गले अफवाह फैलाइयो त्यो फैलाएको कुरालाई म भ्रम चिर्न चाहन्छु। आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरू सबैमा म एउटा अनुरोध के गर्न चाहन्छु भने मैले आजसम्म धरान उपमहानगरपालिकाको कुनै पनि अनियमित काम, भ्रष्टाचार गर्ने काम, कुनै पनि त्योसँग सम्बन्धित नियमभन्दा विपरीत गरेर कानुन विपरीत कुनै पनि काम गरेको छैन।
बालकृष्ण
त्यसैले गर्दा मैले अहिले धरान नगरपालिकाबाट क्लिन चिट लिएर निस्केको छु। हिजो अस्तिको दिन मैले नगरपालिकामा नगर प्रमुखलाई मैले बुझाइसकेको छु, राजीनामा बुझाएँ। राजीनामा बुझाइसके पछाडि मेरो नाममा मैले कुनै पनि एक रुपियाँ पनि बेरुजु छैन, एक रुपियाँ पनि पेस्की छैन, अनियमितताको एउटा पनि कुनै पनि कसुर छैन। त्यसकारण मैले क्लिन चिट पाएर निस्केको छु।
ल किशोरजी,
त्यसकारण तपाईँलाई म ढुक्क भन्न चाहन्छु।
thank you so much. अब किशोरजी, तपाईँमाथि पनि प्रश्नहरू आएको थिए।
होइन, यहाँ त्यता गठबन्धनको प्रश्न जुन आएको छ, मैले अघि पनि भनिसकेँ। अब हामीले चुनावको बेलामा र कुनै आफ्नो स्वार्थ पुरा गर्ने क्रममा मात्र हामीले चाहिँ गठबन्धन गर्ने होइन। अब साँच्ची नै मुलुकमा आम जनताको निमित्त सबै पार्टीहरू सकभर हो मल्टिपार्टी सिस्टममा स्वस्थ प्रतिस्पर्धा गर्नै पर्छ। यो पनि स्वस्थ प्रतिस्पर्धा नै हो। तर हामीले जुन किसिमको अहिले गठबन्धन देख्यौँ नि त, हामीले चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नेकपा भएर चाहिँ दुई तिहाईको सरकार पनि आज के नेपाली काङ्ग्रेसले गिराएको हो, के नेपाली जनताले गिराएको हो? तर त्यो टुट्यो। किन टुट्यो त भन्दाखेरि चाहिँ क्या व्यक्तिगत स्वार्थको कारणले टुट्यो हो। त्यस्तै हामी गर्न चाहन्नौँ, हाम्रोमा पनि भोलि त्यो अवस्था आउन सक्छ, तर हामी एकदमै कन्सियस भएर अब हामीले चाहिँ मात्र यो गठबन्धनलाई एउटा प्राप्तिको लागि, एउटा पद प्राप्तिको लागि होइन, समग्र स्थानीय तहको सम्पूर्ण समुदायको विकासको लागि हामी मेलमिलापसँगै हामी चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्ने त्यो किसिमको लामो यात्रामा हामी चाहिँ अगाडि बढिरहेको छौँ। तपाईँलाई
होइन किशोरजी, जस्तो तपाईँ लामो यात्राको कुरा गर्नुभयो र लामो यात्राको कुरा गर्दाखेरि 12 बुँदे सम्झौता गरेर गिरिजा प्रसाद कोइरालाले सशस्त्र द्वन्द्व गरिरहेको माओवादीलाई ल्याउनु भयो, 7 दल त्यतिखेर छ नि
हजुर हजुर हजुर
माओवादी मिलेर।
हजुर,
तर अहिले आएर तपाईँहरू फेरि पनि लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धाको लागि हामी सबै तयार हुनुपर्छ क्या। आजको दिनमा लोकतन्त्रको सुन्दर पक्ष भनेको स्वस्थ प्रतिस्पर्धा हो। तपाईँहरूले एमाले विरुद्ध गठबन्धन बनाएर जानुपर्ने कारण के त? अहिलेको आवश्यकता हो त्यो,
एकदमै राम्रो
सरलाई
बाध्यता हो।
प्रश्न गर्नुभयो, एकदमै राम्रो प्रश्न गर्नुभयो। हिजो सबै पार्टीले जनता र देशमाथि ठुलो तपाईँको अन्याय गरेको छ, कमी कमजोरी गरेको छ। के फेरि त्यस्तै कमी कमजोरी गरिराख्ने त? गिरिजा प्रसाद कोइरालाले गल्ती गर्यो भनेर चाहिँ के आज फेरि अहिलेको पुस्ताको नेपाली काङ्ग्रेसले गल्ती गर्ने त होइन। हामी सबै पार्टीलाई नायक बनाएर जसले नेतृत्व लिन्छ ऊ महानायक भएर समाज बनाउने हो। अहिलेको आवश्यकता के हो त? अघि भन्यौँ नि त हामीले, हाम्रो आफ्नो एजेन्डा, हाम्रो कार्यक्रमहरू, हाम्रो बजेट, धरानको बजेट थाहा छ तपाईँहरूलाई?
कति छ भन्नुहोस् धरानको बजेट?
अहिले 170 करोडको लगभग लगभग त्यो पनि नोक्सानी बजेट बनाएको छु, होइन र? नोक्सानी बजेट बनाएको छु हामीले। अब तपाईँलाई म भन्न चाहन्छु, भोलि किशोर राई नेपाली कङ्ग्रेस आउँदाखेरि त्यो धरान उपमहानगरपालिकामा त्यहाँको दुई चारजना चाहिँ तपाईँको चाहिँ एकाउन्टेन्ट र दुई चारजना चाहिँ पार्टीका साथीहरू, आर्थिक समितिका साथीहरू बसेर त्यहाँ यसो यसो बजेट मिलाउने, त्यस्तो अब बजेट बन्दैन। अब बजेटको लागि धरानवासीलाई छाता चोकमा, भान्डु चोकमा बोलाएर सम्पूर्ण धरानका फुटी मान्छेलाई राखेर दिन्छु, उहाँहरूसँग मत लिएर कसरी धरान चलाउने, को पैसा स्थानीय हाम्रो स्रोत के छ, के गर्दाखेरि तपाईँहरूले धरान बनाउन सकिन्छ भनेर
जनतासँग तपाईँ लिनुहुन्छ, मत लिनुहुन्छ?
मेरो
त्यो तपाईँहरूको साथ, तपाईँहरूसँग चाहिँ स्पष्ट तपाईँको चाहिँ यो पारदर्शीपूर्ण ढङ्गबाट बजेट निर्माण हुन्छ। र त्यो बजेटले एकछिन, त्यो बजेटले अब बाटोघाटो मात्र होइन, हरेक व्यक्तिको विकास हुन सक्छ, हरेक व्यक्तिको विकास गर्नुपर्दछ। किन भन्दाखेरि मैले अघि भनिसकेँ, म खेलकुदबाट आएको मान्छे, म चाहिँ प्र्याक्टिकली मान्छे, म रिजल्टमा भर पर्न चाहन्छु। तपाईँलाई सुनाऊ, अब धरानमा खेलकुदको कुरामा हामी खेलकुद विधान बनाएर सबै खेलाडीहरूलाई, साना साना नगर स्तरीय खेल्ने खेलाडीलाई पनि एउटा स्थायी तपाईँको चाहिँ व्यवसाय र तपाईँको चाहिँ पूर्ण रोजगारी खेलकुद हामी निर्माण गर्छौँ। अर्को कुरा तपाईँले भन्नुभयो, यहाँ म धेरै बोल्दिनँ किनभने भोलि काम गर्नु छ। शिक्षाको कुराकानी गर्नु भएन। अब शिक्षामा हामी हेर्नुहोस्
किशोरजी, नेताहरूले गफ मात्रै गर्छन्, काम गर्दैन भन्ने हामी कहाँ छ नि स्थापित भएको छ।
हो, त्यही भएर म अहिले कम बोल्न चाहन्छु, काम कम बोल्न चाहन्छु। भोलि म धरानमा मैले भनिसकेँ त, मेरो दुईटा सपना थियो, एउटा अन्तर्राष्ट्रिय बुढो सुब्बा गोबर गर्ने, एउटा धरानलाई मिनी हङकङ बनाउने। त्यो कार्यक्रम तपाईँको माझमा आउँदैछ। चित्त बुझे भोट दिनुहोस्, चित्त बुझे भोट नदिनुहोस्। धन्यवाद।
Thank you so much.
मेरो प्रश्न छ सम्पूर्ण, म प्रश्न राख्न पाउँदिनँ।
अब
त्यहाँ हाम्रो कमजोरी भएको छ, त्यो कमजोरी म स्वीकार्न तयारी छु। त्यहाँ हाम्रो कमजोरी भएको छ, नेपाली कङ्ग्रेसको धरानको क्षेत्रमा कमजोरी भएको छ, म त्यो स्वीकार्न चाहन्छु र आदरणीय महिला दिदीबहिनीहरूलाई अझ उच्च ठाउँमा दिने त्यो पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
मेरो प्रश्न छ, हेलो,
एकछिन,
मेरो प्रश्न।
धरानमा जतिसुकै अरू ठुला मुद्दाको कुरा गरे पनि एउटा पानीको मुद्दाबाट बाहिर निक्लिन सकिँदैन। र यो सर्वविदित कुरा एउटा के छ भने धरानी जनताले कुनै पनि अवस्थामा पानी चाहिँ खान पाएका छैनन्। हरेक खरेदीमा हामी पानीकै मुद्दालाई लिएर फेरि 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 त्यो कुराहरूमा अगाडि आइराख्नु परेको छ। यसका टेक्निकल गडबडीहरू आफ्नो ठाउँमा होलान्, यसका विभिन्न व्याख्याहरू समय क्रम अनुसारसँगै आइरहेका छन्। मैले त त्यति पुरानो अनुभव गर्न पाएको छैन, म त कलिलो केटो, तर एक दुईवटा चुनाव पछिल्ला केही समय चाहिँ मैले धेरै प्रतिबद्धताहरू देखेको छु। ती प्रतिबद्धताहरूमा सबभन्दा शीर्ष स्थानमा चाहिँ पानीकै मुद्दा रहने गर्छन्। नेकपा एमाले 2074 सालमा चुनावमा लड्दै गर्दा पनि पानीलाई एउटा शीर्ष मुद्दा बनाएर लडेको थियो र त्यो मुद्दा सफल भएन, पानी पूर्ण खुवाउन सकिएन भनेर 76 सालमा हाम्रो उपनिर्वाचन भयो। उपनिर्वाचनमा काङ्ग्रेसले जितेको थियो, हाम्रो तिलक राई अहिले पनि मेयर हुनुहुन्छ र तिनवटा सम्भवतः दुईटा तिनवटा निकै चर्चित मुद्दाहरू लिएर काङ्ग्रेसले चुनाव जितेको थियो। एउटा पानी करको विषयमा सम्भवतः थियो होला। यो अन्य विषय छोडौँ, त्यो पानीको विषयमा अघि भर्खर मैले किन यसलाई फेरि पनि केन्द्रबिन्दुमा ल्याएँ भन्दाखेरि म प्रश्नमै आउँदैछु, थोरै भूमिका बाँध्न जरुरी थियो त्यही भएर आउँदैछु।
होइन हामीसँग समय कम छ अब।
धन्यवाद, म प्रश्नमै आउँछु। अघि भन्नुभयो हामी असफल भइसक्यौँ भन्नुभयो, पानीमा असफल छौँ, यो योजना असफल छ, हामी अर्को योजना लिएर आउँछौँ भन्दै हुनुहुन्थ्यो हाम्रो किशोर दाईले। किशोर दाई त्यो असफलै थियो भने जिम्मा किन ल्याउँ त? जिम्मा नलिँदा हुँदैन थियो है, हामीले जिम्मा नलिँदा हुन्थ्यो, हामीले जिम्मा ल्याउँ। अनि फेरि जिम्मा लिएर फेरि भर्ती केन्द्र बनायौँ है, को को भर्ती भए थाहा छैन, तर सम्पूर्ण धरानेलाई थाहा छ त्यहाँ जो जो भर्ती भएका छन्, जो जो कर्मचारी छन् ती अयोग्य कर्मचारी छन्। किनकि दिनदिनै घरमा पाइपको लाइन बिग्रिँदाखेरि, दिनदिनै बाटोमा बिग्रिँदाखेरि पानी बाटोमा बग्छ, घरमा आउँदैन। अनि त्यस्ता मान्छेलाई भर्ती गरेर राख्यौँ, असफल भयौँ भन्दैछौँ, फेरि भर्ती गर्ने। अनि हिजोको दिनमा तिलक राई असफल भयो, फेरि भोलिको दिनमा अर्को मेयर जिताउने, ऊ असफल हुन्छ, काङ्ग्रेसले सधैँ क्षमा माग्दै अर्को मेयर लिएर आउने। यो पद्धति कहिलेसम्म अगाडि जाने, यसको जवाफ दिनुहोस् न।
Thank you so much.
Hello, कालो पिलो बोलौँ ल।
कसलाई प्रश्न, कसलाई?
हेलो
फलानालाई भन्नुहोस् न प्रश्न।
हेलो हेलो, अलिक सभ्य तरिकाले नै जाउँ होला कार्यक्रममा। Welcome Dharan ऋषि धमलाज्यूलाई। सबैभन्दा मेरो प्रश्न चाहिँ ऋषि धमला सरलाई नै हो। मेयरका प्रत्याशी चारजना मध्ये जनताको आवाज अहिले सानो आवाज भए पनि हर्क साम्पाङजी भन्ने हुनुहुन्छ यहाँ, कि तपाईँहरूको पनि साँठगाँठ छ
हाम्रो साँठगाँठ छैन मित्र,
भने भन्नुहोस् ऋषिजी, जनता जान्न चाहन्छ।
होइन ढुक्क हुनुहोस्, हाम्रो आग्रह पूर्वाग्रह छैन।
अनि ऋषिजी, अनि म प्रश्न तर्साउँछु अरू उम्मेदवारहरूलाई, यदि नगरपालिकामा भोलिका तपाईँहरूको उम्मेदवारहरू विजय हुँदै गर्दाखेरि त्यहाँ कुनै नीतिगत भ्रष्टाचारमा मुसियामा राजीनामा दिन तयार हुनुहुन्छ तपाईँहरू?
मैले हाम्रो विकल्प
तयारी छौँ, तयारी छौँ, ल तयारी छौँ।
आजै लेख्नुहोस् सङ्कल्प पत्र, आजै लेख्नुहोस् तपाईँहरू चारका चारले, होइन?
ल भन्नुहोस्, ल भन्नुहोस्, चारैजना भन्नुहोस्।
अर्को मेरो प्रश्न, जय जवान जय धरान। धरानको युवाहरूको बिचमा दुर्व्यसनी यति एसियाको सेकेन्डको सिटी भइसकेको छ, कुनै दलले पनि सम्बोधन गरेको छैन। र धरानलाई अहिले लाउरे होइन चाउरेको सहर बनाउने यी साराका सारा बाँदर दलहरूले बिगारेका कुराहरू हुन्। अहिले धरानमा अहिले नेपालमा जुन कुरा भएको छ, ब्याङ्कमा पैसा छैन भन्छन्, तर धरानमा त्यसको दोबर मार परेको छ। बराका जस्ता यस्ता दलालहरूले धरान जनताका 36 अरब पैसा खाएको छ, कुनै दलले पनि बोलेको छ भने प्रमाण ल्याउनुहोस्, त्यहाँ बोलेको छ भने प्रमाण ल्याउनुहोस्। 36 अरब पैसा भनेको एउटा नगरपालिकाको समथिङ 9-10 वर्षको योजना हो।
कसले बनाउनु भयो तपाईँहरू? सबै आफ्नै तुलनामा सजाउन जाने तपाईँहरू। अब जनता जान्न चाहन्छ, 30 गते पर्खिनुहोस्, जनताले तपाईँहरूलाई एन्सर दिन्छ त्यसको।
अब तपाईँको प्रश्नको म उत्तर दिन्छु, सुन्नुहोस् है किशोरजी।
धन्यवाद।
विकलजी हाम्रो यहाँको प्रमुख हो, विकलजीलाई मैले भनेको छु, विकलजी तपाईँ अगाडि आउनुहोस्। हामीले आज 4 ठाउँमा कार्यक्रम गरेका छौँ, हामीले सबै पोलिटिकल पार्टीलाई राखेका छौँ है, सबैलाई। हामी जनता जान्न चाहन्छन् कार्यक्रममा र प्राइम टाइम टेलिभिजनमा अथवा ऋषि धमलाले बिहान रेडियोमा छ, नेपाली बहस चलाउँदाखेरि देशभरिको रेडियोमा चाहिँ कार्यक्रम प्रसारण हुन्छ। कसैलाई हामी आग्रह पूर्वाग्रह गर्दैनौँ है, हामी स्वतन्त्र व्यवसायिक पत्रकारिता गर्छौँ। रिजल्ट आइसकेको छ, हेर्नुहोस् न आज है, यसरी कसले राख्यो, कसले राख्यो? होइन, हामीले बोलाएका थियौँ, उहाँ आउनु भएन। सोध्नुहोस्, भन्नुहोस्,
हेलो।
भन्नुहोस् न, तपाईँहरू भन्नु, चारैजना भन्नुहोस् न। भ्रष्टाचारको कुरा आयो नि त, तपाईँ उहाँलाई सोध्नु भयो नि भ्रष्टाचारको कुरा।
म आग्रह गर्न चाहन्छु, धरान एउटा सभ्य सहर हो र धरान एउटा बौद्धिक सहर पनि हो। हामी यसलाई सभ्य र बौद्धिक सहरको रूपमा परिचित गराउन चाहन्छौँ। म आग्रह गर्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू सभ्य र शालीन भइदिनुको लागि म आग्रह गर्न चाहन्छु। यहाँहरूको प्रत्येक जवाफ दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। आग्रह पूर्वाग्रह आफ्नो ठाउँमा छ, तर बौद्धिक प्रश्न राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। पहिलो कुरा त धरानको विकासको लागि दलहरूले के गरिराखेको छ, दलहरूप्रति सबैको वितृष्णा बढेकै छ, त्यो कुरालाई नकार्न सकिँदैन। राजनीतिक दलहरूप्रति वितृष्णा बढिराखेको छ र सबै भ्रष्टाचारमा चुर्लुमा डुबेको छ भन्ने कुराको भाष्य सिर्जना भइराखेको छ। त्यो विषयमा म आफैमा चिन्तित छु र त्यो हुनु हुँदैन। राजनीतिक रूपमा समाजलाई राजनीतिले नै नेतृत्व गर्नुपर्छ र राजनीतिले नै समाजलाई विकास गर्दै परिवर्तन गर्नुपर्छ भन्ने कुरामा म सैद्धान्तिक रूपमा स्पष्ट छु। त्यसले गर्दा धरानको विकासमा चाहिँ म एउटा दृष्टिकोण, दूरदृष्टि, भिजनको पनि समस्या देख्छु र योजनाको पनि समस्या देख्छु। मैले अघि पनि भने भाषण र शासन नमिलेको कारणले गर्दा निकै ठुलो समस्याहरू आइपरिराखेको छ। सँगसँगै धरानमा एउटा सबैभन्दा ठुलो समस्या भनेको जुनै पनि परियोजना ल्याउँदाखेरि समस्याहरू सिर्जना भइराखेको छ। अहिले यो किमाथाङकाको रोड जुन अगाडि जानुपर्ने हो त्यो रोड जान सकिराखेको छैन, विवादित भइराखेको अवस्था छ, त्यसलाई समाधान गर्न सकिराखेको अवस्था छैन। त्यसको समाधान कसरी अगाडि लाने हो, गरेर लाने हो भन्ने विषयमा हामी चिन्तित हुनुपर्छ र त्यो अहिलेका नेतृत्वहरूले गर्न सकिराखेको छैन भनेर मैले मेरो आफ्नो उम्मेदवारिता र दावेदारिता पेश गरेको म यहाँ आग्रह गर्न चाहन्छु। सँगसँगै धरानमा विभिन्न खाले समस्याहरू आइराखेको छ। तपाईँको चाहिँ के अरे महेन्द्र कलेजको जग्गा प्रकरणको विषयहरू आइराखेको छ, सामुदायिक जग्गाहरू चाहिँ खोजी खोजी त्यो चाहिँ के अरे चाहिँ व्यक्तिले लाने अवस्था सिर्जना भइराखेको छ।
अतिक्रमण भएको छ, जग्गाहरू अतिक्रमण भएको छ।
त्यो सारा विषयहरूलाई चाहिँ समस्या समाधान गरेर अगाडि बढ्न सक्ने नेतृत्वको आवश्यकता परेको छ। समस्या पहिचान गर्न सक्ने, त्यो समस्यालाई पहिचान गरेर निराकरण गर्न सक्ने विचार हामीले अगाडि बढाउन सक्छौँ हो।
होइन, भ्रष्टाचार रोक्नको लागि तपाईँले के भन्नु? भ्रष्टाचार अन्त्यको लागि तपाईँले भन्नु पर्यो, अब भ्रष्टाचार कहिल्यै गर्दिनँ भन्नु।
म आग्रह गर्न चाहन्छु, मैले यो पल्टको निर्वाचनमा लिएको मुद्दा, लिएको प्रमुख नारा के छ भन्दा चाहिँ भ्रष्टाचार विरुद्धको अभियान, चुनाव चिन्ह छातामा मतदान भनेर मैले आग्रह गरेको छु। र मैले अघि प्रश्न गर्नुभयो, नीतिगत मात्रै भ्रष्टाचार गर्नुभयो भने तपाईँले राजीनामा दिनुहुन्छ भनेर उहाँले सोध्नुभयो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, लेख्नै परेको कुरा छैन, म तपाईँलाई आग्रह गर्न चाहन्छु, मेरो कुरा सुन्नुहोस्, तपाईँलाई म आग्रह गर्न चाहन्छु, यदि मैले जितेर गएँ र मेयर भएर नीतिगत भ्रष्टाचार गरे भने चाहिँ तपाईँले मैले राजीनामा कुरा होइन, मलाई तपाईँ आएर मलाई राम्ररी हेर्नुहोस्, तपाईँ आएर मलाई कालो मोसो दरेर त्यो के अरे चाहिँ धरान नगरपालिकाबाट बाहिर निकाल्न सक्नुहुन्छ। म लेखेर दिन्छु, अहिले म लेखेर दिन्छु।
होइन, हामी आज लिखित प्रतिबद्धता।
त्यसले गर्दाखेरि हामी युवाहरू भ्रष्टाचार रहित समाज निर्माण गर्ने, भ्रष्टाचार रहित सङ्घ संस्था निर्माण गर्ने, भ्रष्टाचार रहित सरकार निर्माण गर्ने र नैतिक युक्त समाज निर्माण गर्नेमा हामी अगाडि बढेका छौँ। त्यसप्रति म कटिबद्ध छु भन्ने कुरा म राख्न चाहन्छु।
Thank you so much, thank you so much. अब तपाईँ भन्नुहोस् बारेसी।
धन्यवाद। जहाँ समस्या छ त्यहाँ समाधान निकाल्नु उचित हुन्छ जस्तो मलाई लाग्दछ। वास्तवमा समस्या नभइकन समाधान निस्किँदैन। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू हामीले गरिराख्दा यो जुन किसिमको आक्रोश व्यक्त गरेको छ त्यो पनि एउटा समस्या हो, त्यसको पनि समाधान छ। मैले भन्नुपर्दाखेरि भ्रष्टाचारको कुराहरू निस्केको छ। यो भ्रष्टाचारको कुराहरू पहिले आफू शुद्धि हुनु पर्यो, म के हो भनेर शुद्धि हुनु पर्यो, त्यसपछि म शुद्धि भएपछि मात्रै अरू शुद्धि हुन्छ भन्ने खालको परिकल्पना लिनु मलाई आवश्यक ठान्दछु। त्यसैले गर्दाखेरि हाम्रो राजेन्द्र लिङ्गदेनले भने जस्तै भ्रष्टाचार गर्नु भनेको आमाको खुन खाए सरह भने जस्तै हामीले यदि जितेर गएको खण्डमा जितेकै दिनमा हामी सम्पूर्ण परिवारहरूले मन्दिरमा गएर कसम खानेछौँ कि हामी भ्रष्टाचार गर्नेवाला छैनौँ। यो सङ्कल्प प्रस्ताव गर्न चाहन्छु।
Thank you so much. जस्तो किशोरजी, सबैलाई मेरो आग्रह छ है, सुन्नुहोस् है, यो एउटा सभ्य सभा हो, सभ्य अन्तर्क्रिया हो। सुसंस्कृत हुनुहोस्, अनुशासनमा बस्नुहोस्। प्रश्न सोध्नु पर्ने एउटा मापदण्ड चाहिन्छ। मेरो आग्रह छ, तपाईँले आरोप लगाउनुभन्दा पहिला प्रमाण दिनुपर्छ है, किनभने हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ, बिना प्रमाण कुनै पनि कुरा नभन्नुहोस्। किन उहाँहरू जनताको प्रतिनिधि हो, उहाँहरूको पनि ठुलो योगदान छ नेपाली राजनीतिमा। 20 वर्ष 30 वर्ष राजनीति गरेर आएको पुस्ता छ, ठुलो लगानी छ। त्यो पुस्तालाई आरोप लगाउनुभन्दा पहिला प्रमाण चाहियो, त्यो प्रमाण देखाएर मात्रै तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ है। लेखेर ल्याउनुहोस्, मेरो प्रश्न छ है। किनभने यो कार्यक्रम हामी सभ्य, सुसंस्कृत र अनुशासित बनाउन चाहन्छौँ, किनभने हामीले देशको चाहिँ निर्माण गर्नु छ, हामीले देश बनाउनु छ। आज हामी यहाँ देश बनाउने र नगर बनाउने अभियानमा छौँ, धरानलाई बनाउन चाहन्छौँ। यहाँ गाली गरेर, यहाँ उग्र भएर समस्या समाधान हुँदैन। सभ्य कुरा गरौँ, सुसंस्कृत बनाउँ, आफै अनुशासनमा बनाउँ, बसौँ न। किशोरजी,
धन्यवाद ऋषिजी। म आदरणीय धरानवासी यहाँ अहिले जो हामीलाई प्रश्न गरिराख्नु भएको छ, म के निवेदन गर्न चाहन्छु भने यहाँले हामीलाई प्रश्न गरिरहँदाखेरि हाम्रो एजेन्डा अथवा हामीले गरेको चाहिँ पार्टीले गरेको गतिविधिको बारेमा यहाँलाई चित्त बुझे हामीलाई मत दिने हो, चित्त नबुझे तपाईँहरूको एउटा चाहिँ जुन नैसर्गिक अधिकार छ नि त, होइन र? अहिले ऋषिजीले भने जस्तै हामीले त जीवन यहाँ बिताइसकेको छु। अब म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले हिजो भ्रष्टाचार चरम रूपमा यहाँ मात्र होइन, त्यसैभरि भइरहेको छ। आज अझै पनि चुनाव होला कि नहोला भन्ने एक किसिमको त्रास थियो हामीलाई, तर पनि हामीले हाम्रो सरकार भएको बेलामा हामीले चुनावलाई व्यवस्थित ढङ्गबाट अहिले अब लगभग लगभग चुनाव सकिने अवस्थामा पुगेको छ। यहाँ उठ्यो अहिले भ्रष्टाचारको कुराहरू। म यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने कङ्ग्रेसको नेतृत्व आइसकेपछि कुनै पनि नगरपालिकाले गर्ने योजनाहरू र कुनै पनि तपाईँको चाहिँ कामहरूमा पहिलो त्यसले अनुगमन गर्छ,
तपाईँ जनताबाट अनुमोदन गराउनुहुन्छ?
जनताबाट अनुगमन गराएर मैले भनिसकेँ त भानु चोकमा हामी 2 दिन हुन्छ 3 दिन हुन्छ कार्यक्रम गरेर जनताबाट पास गराएर, त्यो पास गराएर त्यसको पनि काम गर्नुभन्दा अगाडि अनुगमन गराएर काम ठिक भयो कि भएन भनेर फेरि दोस्रो अनुगमन गराएर यसरी विकासलाई स्थायित्व दिन्छौँ, विकासलाई बलियो विकास बनाउँछौँ।
अनि भ्रष्टाचार कुरा आयो।
किनभने अहिले भ्रष्टाचारको कुरामा यहाँलाई म भन्न चाहन्छु, मेरो सम्पत्ति विवरण मैले लेखिसकेको छु। भोलि मलाई 5 वर्षपछि म नगरबाट म निस्किँदाखेरि मेरो सम्पत्ति छानबिन होस्, मलाई त्यहाँ कुनै किसिमको तलमाथि भएको छ भने म नेपाल सरकारको कानुन बमोजिम मैले भोग्नुपर्ने कुराहरू म भोग्न तयारी छु। यति प्रतिबद्धता गर्न चाहन्छु म यहाँलाई।
Thank you so much Manjuji. अब एकदम हामीसँग समय 5 मिनट मात्र छ, हामी समय दिन सक्दैनौँ, 5 मिनट।
हेलो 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 हेलो
तपाईँ
हामी
दाइ, म बोल्न आँटिरहेको छु, एकछिन है।
होइन, उहाँलाई प्रश्न छ नि त मन्जुजीलाई,
होइन, एकछिन एकछिन, म अगाडि प्रश्न गर्छु उहाँलाई।
ल भन्नुहोस्।
नमस्कार नमस्कार सबैजनालाई। म रमेश चौलागाई, म केन्द्रीय प्रविधि क्याम्पस हिसारको विद्यार्थी र मेरो प्रश्न यहाँ धेरैजनाबाट भ्रष्टाचारहरू निस्क्यो र अब आगामी आसन्न निर्वाचनमा होमिनु हुने जुन उम्मेदवारहरू हुनुहुन्छ, यहाँ उभिनु भएको छ सबैजना, ऋषि सरले चाहिँ यो एउटा व्यवस्था मिलाइदिनु भएको छ। यो भ्रष्टाचारको कुराहरू धेरै निस्क्यो। मसँग तामा तुलसी यहाँ अगाडि राखेर तपाईँहरू कसम हुन्छ कि हुँदैन कि आजको दिनदेखि हामी भ्रष्टाचार गतिविधिहरू गर्दैनौँ भनेर यहाँ तामा तुलसी यहाँ उभ्याउँछु, म व्यवस्था गरिदिन्छु तामा तुलसी, तपाईँहरू त्यो छोएर कसम खान तयार हुनुहुन्छ? मेरो एक नम्बर प्रश्न। अर्को मेरो प्रश्न भनेको टेस्टेड व्यक्तिलाई जो चाहिँ स्थानीय तहमा जनप्रतिनिधि भएर नेतृत्व उसले लिएको छ, उसको लागि म केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारको विद्यार्थी, मैले त्यस हात्तीसार क्याम्पसबाट बीएससी फिजिक्स मैले उत्तीर्ण गरिसकेँ। अहिले म्यामले के भन्नुभयो भन्दाखेरि हात्तीसार क्याम्पसमा हामीले फ्याकल्टीहरू थप्यौँ भनेर भन्नुभयो होइन? फ्याकल्टी थप्नुभयो, फ्याकल्टी थप्दै गर्दाखेरि विद्यार्थीहरू तपाईँहरूको नगरपालिका उपमहानगरपालिकाको शिक्षा शाखाले कति विद्यार्थीहरू रोजगारी छन्, कति विद्यार्थीहरू सर्टिफिकेट सिरानीमा राखेर बसेका छन्, कति विद्यार्थीहरू चाहिँ तपाईँको लाउरे भएर लाउरेको लागि चाहिँ एउटा आफ्नो जीवन चाहिँ समर्पण गरिरहेका छन्, कति विद्यार्थीहरू चाहिँ के अरे पासपोर्ट पेसेर चाहिँ विद्यार्थी बाहिर गएर। अर्को प्रश्न, नगरपालिकाबाट त्यो डाटा चाहिँ दिन सक्नुपर्ने हुन्छ। र फ्याकल्टीको कुरा गर्नुभयो, फ्याकल्टी थप्नुभयो भन्नुभयो, न्युट्रिसन एन्ड डाइटेटिक्स सब्जेक्ट एनएचपिसीमा दर्ता भएको छैन, विद्यार्थीहरू प्ले कार्ड बोकेर हिँडिरहेका हात्तीसार क्याम्पसमा न्युट्रिसन एन्ड डाइटेटिक्स विषय चाहिँ एनएचपिसीमा दर्ता भएको छैन, लोकसेवा दिन पाइँदैन, ब्याचलर गरिन्छ लोकसेवा दिन पाइँदैन।
समय कम छ मित्र। Thank you so much, thank you so much.
एकछिन एउटा प्रश्न गर्छु,
समय कम छ, समय बस्नुहोस् प्लिज, बस्नुहोस्, बस्दिनुहोस् प्लिज।
पिण्डेश्वरी विष्णु पादुकाका कृषकहरूको लागि जेटिए र भेटनरी सेवा सुविधाहरूले तपाईँले के उपलब्ध गराउनु भयो? कृषकहरूको प्रश्न मैले गरेँ, तपाईँहरूले भनिदिनु पर्यो।
अब तपाईँलाई प्रश्न, तपाईँको प्रश्न है लास्ट प्रश्न यो, अरू प्रश्न लिन सक्दैन हामी।
धन्यवाद सम्पूर्णलाई। मेरो प्रश्न चारैजनालाई छ फर्स्ट, मेरो प्रश्न सबैजनालाई छ फर्स्ट, त्यस पछाडि म वान बाई वान जान चाहन्छु। प्रश्न यो हो कि जो पनि अब चारजना यहाँ अहिले उम्मेदवार हुनुहुन्छ, पाँचजनालाई सायद हर्का साम्पाङ यहाँ उपस्थित हुनुहुन्न। तपाईँहरू जो पनि हुनुहुन्छ भोलि गएर चारैजनाले एकजना जसले जित्नुहुन्छ, भोलिका दिनमा हामीले रोड बनाउँदाखेरि दक्ष इन्जिनियर लाउने कि नलाउने, 1 नम्बर। 2 नम्बरमा के छ भने भोलि फेरि हामीले रोड बनाउँदै गर्दाखेरि फेरि 2-4 दिनमा फेरि हामीले त्यहाँ उक्केर फेरि कालोपत्र टाल्नुपर्ने देखिनुपर्ने हो कि होइन? 3 नम्बर, हामीले अहिले जुन विदेशका कुरा गरिरहेको छौँ, हामी अमेरिका जापान के के भन्ने कुराहरू मैले सुने, म पनि बाहिर बसेर आएको मान्छे हो, तर कुन दिन चाहिँ तपाईँहरूले जापान अमेरिकाले नेपालको जस्तो शिक्षा, नेपालको जस्तो रोड, नेपालको जस्तो स्मार्ट सिटी भनेर तपाईँले बनाउने हो? तपाईँहरू यदि साँच्चीकै त्यो स्मार्ट अमेरिका जापान भन्ने कुरा छोड्नुहोस्, हामीलाई नेपाली भएर बाँच्न दिनुहोस् र हामीलाई नेपाली भएर दिनुहोस्। हामी शान्ति र समृद्ध नेपालमा बाँच्न चाहन्छौँ, हामीलाई कुनै विदेशी होइन। यहाँ तपाईँलाई अझै पनि अर्को प्रश्न के छ भने स्कुलमा टिचर प्यारेन्ट्सहरूले चाहिँ इङ्ग्लिस पढाइ भएन, इङ्ग्लिसमा मेरो बच्चाले जानेन भन्ने खालि त्यो आउँछ एउटा प्रेसर। हामी सुरुमा नेपाली हुन सिकौँ अनि मात्रै अरू कुराहरू आउँछन्, त्यसमा चाहिँ वैदेशिक कुराहरू आउँछन्। हामी पहिला नेपाली हुन जान्नुपर्छ। सुरुमा आफू नेपाली हुन नजाने खालि वैदेशिक वैदेशिक जहिले पनि खालि आउँछ कुरा, जहिले पनि जापान अमेरिकाको कुरा आउँछ। किन खालि जापान र अमेरिकाको कुरा आउँछ? नेपाल किन हुन सकेन? नेपाली किन हुन सकेन?
Thank you so much. अब हामी नेपाली भएर रहौँ, नेपाली भएर रहौँ।
हामी प्रश्न हो।
Thank you so much.
धन्यवाद,
चारैजना उम्मेदवारले यो अब जो पनि जितेर जानुहुन्छ, हामीलाई सुरुमा नेपाली बनाउनुहोस्, हामीलाई सुरुमा नेपाली बनाउनुहोस्, अनि त्यसपछि हामी वैदेशिकमा जाउँला।
ल अब ए 30 सेकेन्ड बाँकी छ, 30 सेकेन्ड।
यो कुरा सिकौँ।
ल भन्नुहोस् तपाईँको एकदम 20 सेकेन्ड उहाँलाई होइन, उहाँलाई दिएँ मैले 20 सेकेन्ड है, समय छैन मसँग।
धन्यवाद, धन्यवाद। मैले सक्यो,
सर्वप्रथम धन्यवाद यस प्राइम टिभीका सञ्चालक ऋषि धमलाज्यू र सम्पूर्ण प्राइम टिभीका यहाँका टिमका सम्पूर्ण सदस्यहरू, उहाँहरूलाई चाहिँ धरानमा म सर्वप्रथम स्वागत गर्न चाहेँ।
समाचारमा अब हामी जानुपर्छ।
मेरो प्रश्न चाहिँ के हो भने धरान उपमहानगरपालिका हुँदै गर्दाखेरि जुन चाहिँ वार्डहरू छ, 20 नम्बर वार्ड र 4 नम्बर वार्ड, त्यो वार्डमा चाहिँ 1 इन्च पिच कालो पत्रे पनि छैन र त्यहाँ बत्ती पोलमा बत्ती पनि बल्दैन, खानेपानीको सुविधा पनि छैन। तिनलाई चाहिँ धरान नगर उपनगरपालिकामा समेटिनुको कारण के? करको दायरा बढाउनुलाई हो?
Thank you so much, thank you so much sir,
र त्यहाँको जनताले चाहिँ धरानमा जति भान्चोकमा बस्ने मान्छेले बत्ती बालिदिइरहेछ, त्यसको पैसा पनि एउटा बत्ती नबालिकन तिर्नुपर्ने हो सडक बत्तीको
thank you so much, thank you so much, thank you so much sir.
हो। ल, thank you.
धन्यवाद। उहाँहरूको प्रश्नकर्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त भयो, बाँकी छ।
एक सेकेन्ड, के हो तपाईँको?
हेलो, जस्तै मैले चाहिँ किशोर सरलाई प्रश्न गर्न चाहेँ, जस्तै तपाईँहरूले चाहिँ संविधानले तोकेकै अब महिलाको कुरालाई चाहिँ कुण्ठित गर्नुभएको छ, चित्त बुझेमा भोट दिनु नभए नदिनु भन्नुभयो। हामी 52% मतदाताहरू छौँ महिला, तपाईँहरूले हामीलाई भोट दिएन भने त तपाईँहरू हार्नुहुन्छ होला। अब महिलालाई सम्बोधन नगरेको पार्टीले चाहिँ बिपीमा पनि महिलाको पद छैन, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? लागु औषधमा महिलाहरू पनि छन्, अहिले आसरा सुधार केन्द्र पुरुषको छ, त्यो पनि कसरी सम्बोधन गर्नुहुन्छ महिलाहरूलाई? खेलकुदमा पनि महिलाहरूलाई बजेटै छुट्याइँदैन, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
ल मन्जुजी 30 सेकेन्ड।
कसरी भोट हाल्नु हामीले महिलाहरूले चाहिँ?
धन्यवाद। ल,
गठबन्धनको तर्फबाट उठ्नु भएकोलाई मेरो प्रश्न।
पहिलो कुरा त एकदमै मेरो प्रतिबद्धता 5 वर्ष म टेस्टेड भइसकेको छु। टेस्टेड हुने सन्दर्भमा भ्रष्टाचार नगर्ने, भ्रष्टाचारलाई शून्य सहनशीलता कायम गर्ने भन्ने कुरामा म प्रतिबद्ध छु। हिजो पनि म प्रतिबद्ध थिएँ। हिजो म निर्वाचित हुनुभन्दा अगाडिको मेरो सम्पत्ति को अवस्था र अहिलेको सम्पत्तिको अवस्था हेर्ने हो भने सबै तपाईँले सम्पत्ति विवरण छानबिन गर्न सक्नुहुन्छ, मेरो खुला छ। मैले प्रत्येक वर्ष नेपाल सरकारलाई मेरो सम्पत्ति विवरण पठाइसकेको छु। 5 वर्ष र अहिलेकोमा कुनै फरक छैन, बरु घटेर चाहिँ ऋणमा डुबेको अवस्था छ अहिले। त्यो कुरा म जानकारी गराउन चाहन्छु। अर्को अवस्था भनेको सदाचार कायम गर्ने कुरामा म एकदमै प्रतिबद्ध छु। मैले 5 वर्षभित्रमा चाहिँ सदाचार कायम गर्ने कुरामा नगरपालिकाभित्र, नगरपालिका बाहिर, समाजमा सबैतिर पनि सदाचार कायम हुनुपर्छ भन्ने कुरामा म प्रतिबद्ध भएको जानकारी गराउन चाहन्छु।
Thank you so much Manjuji, thank you so much.
अर्को कुरा उहाँले उठाउनु भएको विषय चाहिँ एकजना हाम्रो विद्यार्थी साथीले फ्याकल्टीको विषय नगरपालिकाले त्रिभुवन विश्वविद्यालयसँग समन्वय गरेर फ्याकल्टी वृद्धि गर्ने सँगसँगै न्युट्रिसनको विषय पनि उठाउनुभयो उहाँले। त्यो अहिले परिषदमा त्यसको काउन्सिलमा दर्ता हुन बाँकी छ। त्यसले विद्यार्थीहरूको भविष्य अन्धकार भइरहेको छ। त्यो विषयमा म गम्भीर चिन्तित छु। त्यसकारण हामीले काउन्सिलमा त्यसको विषयमा म डेलिगेसनै गरेको छु। उहाँलाई थाहा छ कि छैन, उहाँ लगायत हामी डेलिगेसन गरेका छौँ। अर्को कुरा भनेको म त्रिभुवन विश्वविद्यालयमा अहिले करार विद्या त्यहाँको करारको शिक्षकहरूको र आंशिक शिक्षकहरूको पनि समस्या छ। त्यो समस्या समाधान गर्नका लागि पनि म त्रिभुवन विश्वविद्यालयमा डेलिगेसन गरेको छु। त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, विश्वस्त दिलाउन चाहन्छु, यो क्षेत्रमा रहेका सम्पूर्ण क्याम्पसका समस्याहरू समाधान गर्नका लागि म एउटा विद्यार्थी आन्दोलनबाट आएको नेता हो। विद्यार्थी आन्दोलनलाई मैले राम्रोसँग बुझेको छु। विद्यार्थीका समस्याहरूलाई मैले राम्रोसँग समाधान गर्न सक्छु भन्ने ममा कन्फिडेन्स छ।
अब फाइनल गर्ने
त्यसले गर्दाखेरि यी विद्यार्थीका विषयलाई म उचित ढङ्गले सम्बोधन गर्नेछु। उचित ढङ्गले त्यो फ्याकल्टीहरूको व्यवस्थापनमा पनि नगरपालिकाको तर्फबाट बजेटको विनियोजन गर्नेछु। उहाँले भने जस्तो खेलाडीहरूका लागि बजेट हामीले ग्रासरुटदेखि नै, अहिले तपाईँलाई भनौँ, खेलाडीहरूको विकासका लागि हामीले ठुलो खेलाडी खोज्ने होइन, सकिन लाग्यो, ठुलो खेलाडी खोजेर एकैचोटि भेटिँदैन, एकैचोटि बुढा सुब्बा गोल्ड कपमा खेलाडी भेटिँदैन।
मन्जुजी, समय सकियो, मेरो आग्रह छ।
त्यसैले हामीले ग्रासरुट एकछिनै, ग्रासरुटसम्मको एकछिन ग्रासरुट एकछिनै, ल ग्रासरुटसम्मको ल म उहाँलाई भन्छु, तपाईँलाई भन्छु, ग्रासरुट्सदेखि अहिलेसम्म खेलाडीहरूको विकास हामीले गरिरहेका छौँ।
किशोरजीले बोल्नुहुन्छ अब।
आज 8 वर्षका नानीदेखि चाहिँ 18 वर्षका युवाहरूसम्म अहिले खेलकुदका खेल खेलिरहेका छन्, सिप सिकिरहेका छन्, खेललाई व्यवसायीकरण गर्नतर्फ लागिरहेका छन्। हामीले खेलकुदको सहरको अहिले मास्टर प्लान बनाइसकेका छौँ। अहिले उहाँले सक्नुभएको छ भने अर्को विषय उहाँले उठाउनु भएको विषय हामीले एकछिन है, हाम्रो लक्ष्मणजीले सरले उठाउनु भएको विषयलाई उहाँले उठाउनु भएको एकछिन है, सकिन आँटो, म जाँदा जाँदा यो नभनी नहुने विषय छ।
मन्जुजी, मैले 30 सेकेन्ड भनेको थिएँ, समय सकियो मन्जुजी।
कुनै पनि आयोजनालाई, कुनै पनि कन्सल्टेन्टलाई उसको आयोजना सम्पन्न नभइकन कहिले पनि स्वीकृति दिइँदैन। उसलाई उसको आयोजना, कुनै पनि आयोजनाको स्वीकृति अन्तिम सदर गर्ने भनेको उसको आयोजना डिसेम्बर 31मा सम्पन्न हुने हो। डिसेम्बर 31 सम्पन्न भइसके पछाडि उसको सम्पत्ति, दायित्व, उसका सम्पूर्ण चाहिँ जिन्सी सामग्री हस्तान्तरण गर्ने, बुझ्ने बुझाउने काम त्यस पछाडि मात्रै भएको छ भन्ने कुरा म जानकारी गराउँछु।
Thank you so much Manjuji, thank you so much.
धन्यवाद।
अब किशोरजी, संक्षिप्त है, हामीसँग समय छैन किशोरजी,
एडिबीको काम सम्पन्न भए पनि नभए पनि उसले डिसेम्बर 31 गतेसम्ममा गर्न सक्दैन थियो।
धन्यवाद।
तिलकजीले नै बुझाउ, उहाँ मेयर भएपछि सम्पन्न भएको आयोजना हो।
धन्यवाद। ल
ए बराहको विषयमा एकदमै राम्रो उहाँले कुरा उठाउनुभयो। एकछिन हो, एकदमै सही कुरा गर्नुभयो। हामीले बोल्नै पर्छ, जनताको मुद्दा बोल्नै पर्छ। ठिक छ, एकछिन सर, ठिक छ, ठिक छ,
समय छैन।
एकछिन।
धन्यवाद,
बराहको एकछिन ल सकौँ।
धन्यवाद। अब मैले यो सक्ने बेलामा म कुनै पनि लाभान्वित पदमा बसेको थिइनँ र छुइनँ पनि। अहिले हाम्रो लक्ष्मणजीले प्रश्न गर्नुभयो, हामीले नेपाली कङ्ग्रेसले यो 9 महिनाको परीक्षणकाललाई सिङ्गो बोर्डले जबसम्म यसको छानबिन गरिँदैन, एउटा प्राविधिक छानबिन, एउटा चाहिँ आर्थिक छानबिन गर्नुपर्छ र त्यहाँ जे देखिन्छ, ऐनामा जे देखिन्छ त्यही कुरो जनताको माझमा लानुपर्छ भनेर हामीले भनेका थियौँ। तर बोर्डले बहुमतले पास गर्यो, त्यो बोर्डले पास गर्यो।
हो, त्यो बोर्डले पास गर्यो, त्यो बोर्डले पास, त्यो बोर्डले, एकछिन म भन्दैछु, एकछिन म बोल्दैछु, त्यही जनताको लागि त बोल्दैछु त, सुन्दिनँ त है। अब यसका लागि खानेपानीको विषयमा सबैभन्दा बढी अहिलेको उम्मेदवारको र हाम्रो पार्टीको पनि एक नम्बर एजेन्डा भनेको र समग्र सबै एजेन्डाभन्दा मुख्य एजेन्डा भनेको नै खानेपानी हो। खानेपानी अब हामी यसलाई ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल यसलाई हामी एउटा नगरपालिकामा आइसकेपछि
एकछिन बस्नु, धैर्य गर्नुहोस्, एकछिन बसिदिनुहोस्,
त्यही सम्बोधन दिनको लागि त हामी उम्मेदवार दिँदैछौँ त।
एकछिन बराहले सुन्नु सुन्नु एकछिन,
तपाईँहरूलाई यही सम्बोधन गर्नको लागि भएन, अब हुनुपर्छ भनेर हामी आइरहेको छौँ। एक दोस्रो कुरो अघि यहाँ बहिनीले, हाम्रो बहिनीले यहाँ मलाई राख्नुभयो, एकछिन
बराहले पैसा तिर्नुपर्छ।
एकछिन तपाईँ बस्नु त प्लिज, एकछिन।
एकछिन सुन्दिनँ तपाईँहरू अघि यो अलिकति यहाँ सुन्नुहोस् है, अनुशासन पनि कायम गर्नुपर्छ।
यो चाहिँ
हेर्नुहोस्, तपाईँहरूले विकास भन्ने बित्तिकै विकास चाहिँ माथिबाट आउने होइन। तपाईँ हामी संवादै गर्न सकिरहेको छैनौँ, यो त के भयो? उहाँ एकछिन ऋषिजीले के को लागि हामीलाई बोलाउनु भयो?
यो
तपाईँहरूसँग अहिले के के योजनाहरू छन्, के कमी कमजोरी भयो, अब कसरी जाने, यही संवादको लागि, यही सवालको लागि हामी बसेको होइन। अनि तपाईँहरू त के हो, यो त हाम्रो त युद्ध जस्तो हामीलाई गर्नुहोस् तपाईँहरू। म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि हामीबाट केही कमी कमजोरी भएको छ, म त्यसलाई लुकाउन चाहन्न, तर अब कमजोरी नगरिकन जाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु हामी। एक दोस्रो कुरो अघि नै भन्नुभएको छ बहिनीले, हाम्रो उम्मेदवारीमा महिला टेक्निकली कुराले छुट्यो, मैले स्वीकारेँ त अघि, तर ती महिलाहरूलाई उच्च स्तरमा नगरपालिकामा आउने बोर्डमा 50% महिलालाई त्यहाँ राख्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु म यहाँ। र अन्तमा यो जुन कार्यक्रम भइरहेको छ, मैले बोलिरहेको छु, किशोर राई मेयर भएर आइसकेपछि त्यो नगरपालिकाको बजेटको छलफल भानुचोक बजारमा खुल्ला रूपमा तपाईँसँग गर्ने प्रतिबद्धता जाहेर गर्दै ऋषिजीलाई र प्राइम टाइम्सलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you so much, thank you Kishorji, Manjuji, यहाँहरू सबैलाई, नरेशजी र लिम्बुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
मसँग समय छैन, यहाँहरूले अन्यथा नमान्नु होला। हाम्रो अब केन्द्रीय स्टुडियोमा समाचार सुरु हुँदैछ, त्यसैले गर्दाखेरि यहाँहरू आइदिनु भयो, छोटो समयमा आफ्नो कुरा राखिदिनु भयो, सहभागी भइदिनु भयो। चारैजना मेयरका उम्मेदवारलाई धेरै धेरै धन्यवाद दिँदै जनता जनार्दनलाई नमस्कार गर्दै, अभिनन्दन गर्दै।
जिन्दाबाद।